Okay, good morning everybody. सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसन है, सिए फाउन्डेसनको अकाउन्टिङको chapter number 5 preparing basic financial स्टेटमेन्टको आज हाम्रो फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो है। आज एकदमै डिटेलमा हामीले कुरा गर्छौँ यो च्याप्टर रिलेटेड र लगभग यो च्याप्टरको आधी पार्ट तपाईँको आज सकिहाल्छ है, एकदमै मजाले गर्छौँ। सो यो हेर्नुहोस् है, च्याप्टर नम्बर 5 नाम के छ त? Preparing basic financial statement. अहिलेसम्म तपाईँले के के पढ्नु भएको छ अकाउन्टिङमा, म तपाईँलाई रिमाइन्ड गराइदिउँ है। गुड मर्निङ कृष्णजी। सबसे फर्स्टमा तपाईँले इन्ट्रोडक्सन पढ्नु भएको छ अकाउन्टिङको, त्यसपछि तपाईँले इक्वेसन पढ्नु भएको छ होइन, assets is equal to liability plus capital, त्यो इक्वेसनहरू पढ्नु भएको छ। थर्ड च्याप्टरमा तपाईँले के पढ्नु भएको छ त? सोर्स डकुमेन्ट पढ्नु भएको छ। फोर्थ च्याप्टरमा के पढ्नु भएको छ त? लेजर पढ्नु भएको छ होइन। सो सिक्वेन्स हेर्नुहोस् है, कसरी पढ्नु भएको छ त। पहिला अकाउन्टिङ के हो भनेर इन्ट्रोडक्सन पढ्नुभयो, फ्यामिलियर हुनुभयो। सेकेन्ड च्याप्टरमा यो यो इक्वेसनहरू काम गर्छ अकाउन्टिङमा, त्यो पढ्नुभयो। थर्ड च्याप्टरमा सोर्स डकुमेन्टहरू, ट्रान्जेक्सनहरू अकर गर्दाखेरि सोर्स डकुमेन्टहरू के के हुन्छ त्यो कुराहरू गर्नुभयो तपाईँले होइन। त्यसै फोर्थ च्याप्टरमा त्यो सोर्स डकुमेन्टबाट लेजर कसरी बनाउने, जर्नल कसरी बनाउने त्यो कुराहरू गर्नुभयो। अब हामीले के गर्छौँ त? त्यो लेजरलाई क्लोज गर्ने कसरी है, लेजरलाई अब के काम छ त, लेजरको के काम छ त है। जस्तै कुनै पनि बिजनेसमा हामीले बिजनेस गर्दाखेरि बिजनेस अब एक वर्ष बित्यो भनेपछि हामीलाई त थाहा हुनु पर्यो नि त होइन। हामीलाई थाहा हुनु पर्यो कि यो बिजनेस गरेर हामीले कति प्रफिट कमाएको छौँ त, यो बिजनेस गरेर हाम्रो अहिलेको पोजिसन के छ त बिजनेसको, त्यो त थाहा हुनु पर्यो नि त। सो त्यही भएर त्यसैको लागि हामीले के गर्छौँ त, वर्षमा जति पनि ट्रान्जेक्सन हुन्छ त्यो सबै हामीले रेकर्ड गर्छौँ है। सोर्स डकुमेन्टमा त्यो पढेको थियौँ, जति पनि ट्रान्जेक्सन हुन्छ त्यो सबै रेकर्ड गर्छौँ। त्यहाँबाट हामीले के बनाउँछौँ त? जर्नल इन्ट्री बनाउँछौँ। त्यो जर्नलबाट हामीले के बनाउँछौँ त? खाताहरू खोल्छौँ, लेजरहरू खोल्छौँ। अस्ति च्याप्टर 4मा हामीले खाताहरू खोल्न सिकेको, लेजरहरू खोल्न सिकेको। अब लेजर भएर मात्र हुन्छ त? लेजर भएर तपाईँलाई थाहा हुन्छ त कति प्रफिट कति लस भनेर? थाहा हुँदैन है। सो त्यही भएर हामीले के गर्छौँ त? लेजरबाट अब ट्रायल ब्यालेन्स बनाउँछौँ। ओके, लेजरबाट हामीले के बनाउँछौँ त? लेजरबाट हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ, ठिक छ। सो ट्रायल ब्यालेन्स भनेको के हो त? एउटा समराइज वे हो है। जति पनि इन्कम छ, जति पनि एक्सपेन्सेस छ, जति पनि एसेट्स छ, जति पनि तपाईँको लाइबिलिटी छ, जति पनि क्यापिटल छ, ड्रइङहरू छ, यो सबै तपाईँको कहाँ आउँछ त? ट्रायल ब्यालेन्समा आउँछ। सो ट्रायल ब्यालेन्स भनेको के हो त? लेजरको अकाउन्ट क्लोज गरी गरी तपाईँले सबै फाइनल ब्यालेन्स भनेको ट्रायल ब्यालेन्समा हाल्नुहुन्छ होइन। सो कस्तो ट्रायल ब्यालेन्समा हाल्ने त सर? कुन कुन अकाउन्टहरू, लेजरको जति पनि अकाउन्ट छ सबै अब हामीले क्लोज गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि अब लेजरमा हामीले सबैको लेजर खोलेको थियौँ, इन्कमको पनि खोलेको थियौँ, एक्सपेन्सेसको पनि खोलेको थियौँ, एसेट्सको पनि खोलेको थियौँ, लाइबिलिटिजको पनि खोलेको थियौँ, क्यापिटलहरूको पनि खोलेको थियौँ। सो त्यही भएर अब यो सबै जति पनि अकाउन्ट्स तपाईँले खाता खोल्नु भएको छ त्यो खाता त अब क्लोज गर्नु पर्यो। इयर इन्ड भइसक्यो भने वर्षको अन्तिममा त क्लोज गर्नु पर्यो नि त। ल यो वर्षको खाता बन्द भयो, अब अर्को वर्षको खाता खोल्छ भनेर होइन। सो त्यही भएर इन्कमको खाता फरवर्ड हुँदैन, एक्सपेन्सेसको खाता फरवर्ड हुँदैन। फरवर्ड के के को हुन्छ त? एसेट्सको हुन्छ, लाइबिलिटिजको हुन्छ, क्यापिटलको हुन्छ। त्यो भनेको नेक्स्ट इयर सिफ्ट हुन्छ होइन। सम्पत्ति जुन छ तपाईँको नेक्स्ट इयर पनि सम्पत्ति रहन्छ नि त। दायित्व जे छ, लाइबिलिटी जे छ, अरूलाई तिर्नु पर्ने पैसा जे छ त्यो त नेक्स्ट इयर पनि तिर्नै पर्ने हुन्छ होइन। अब खाता बन्द गर्यो भने अब तिर्नु पर्दैन भनेर भन्यो भने त घर सर आएर डाङ डुङ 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 गरिदिन्छ। सो त्यही भएर होइन, क्यापिटल जुन छ त्यो त तपाईँले नेक्स्ट वर्ष पनि तपाईँले जुन पैसा लगाउनु भएको छ, पुँजी लगाउनु भएको छ, त्यो त तपाईँले नेक्स्ट इयर पनि त्यो बिजनेसबाट लिनुहुन्छ। सो त्यही भएर के के को खाता ट्रान्सफर नेक्स्ट इयर हुन्छ त? एसेट्सको, सम्पत्तिको। सम्पत्ति जे छ त्यो त सम्पत्ति नेक्स्ट इयर पनि तपाईँसँग रहन्छ नि त त्यो बिजनेससँग त। सो त्यही भएर सम्पत्तिको नेक्स्ट इयर सिफ्ट हुन्छ, क्यापिटलको नेक्स्ट इयर सिफ्ट हुन्छ, लाइबिलिटिजको नेक्स्ट इयर सिफ्ट हुन्छ। तर खर्च, तर इन्कम त्यो नेक्स्ट इयर सिफ्ट हुन्छ त? यो वर्षको खर्च के नेक्स्ट इयरको खर्च हो त? यो वर्षको खर्च नेक्स्ट इयरको खर्च हो त? यो वर्ष जे रेन्ट तिर्नु भएको छ त्यो नेक्स्ट इयरमा पनि काउन्ट गर्ने हो त? तपाईँले काउन्ट गर्ने होइन नि त, बन्द गर्ने हो नि त त्यसलाई। सो त्यही भएर जति पनि एक्सपेन्सेस छ, जति पनि इन्कम छ, त्यसलाई हामीले के गर्छौँ त? यही वर्ष क्लोज गरिदिन्छौँ, ठिक छ। जति पनि एक्सपेन्सेस छ, जति पनि इन्कम छ, त्यो लेजर अकाउन्टलाई हामीले यही वर्ष क्लोज गरिदिन्छौँ है, क्यारी फरवर्ड गर्दैनौँ। सर क्लोज कसरी गर्छौँ? इन्कमको र एक्सपेन्सेसको जति पनि हुन्छ त्यो हामीले, यस आशिषजीले भन्नुभयो सर प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। यस, प्रफिट एन्ड लस अकाउन्टको छुट्टै लेजर हामीले बनाउँछौँ र जति पनि इन्कम छ, जति पनि एक्सपेन्सेस छ, त्यो हामीले प्रफिट एन्ड लस एकाउन्टको लेजरमा पठाइदिन्छौँ है। अनि त्यहाँबाट हामीलाई थाहा हुन्छ प्रफिट कति छ, लस कति छ। ओके, र जति पनि तपाईँको एसेट छ, लाइबिलिटी छ, क्यापिटलहरू छ, त्यो हामीले नेक्स्ट इयर पठाउँछौँ। सर नेक्स्ट इयर कसरी पठाउने? मानौ तपाईँको एसेट्स 1 लाख रुपियाँ छ है, अहिले एसेट्स 1 लाख रुपियाँ छ। अब तपाईँले के गर्नुहुन्छ त? अब मानौ अब बिल्डिङ छ, ल्यान्ड छ, यताउता छ होइन। सो तपाईँले अब डेबिट साइडको यो सबै ब्यालेन्स हो धेरै, सो 1 लाख तपाईँको डेबिटमा बढी आउँछ नि त। सो त्यही भएर तपाईँले क्रेडिट साइडमा अब ब्यालेन्सिङ इयर कम हुन्छ। हामीले लेजर कसरी क्लोज गर्छौँ भनेपछि यो सबै मैले यो च्याप्टरमा दिएको छु है। पहिला यो च्याप्टरको पहिला हल्का इन्ट्रोडक्सन गराइदियो, यो पुरै एउटा फर्मेट गराइदियो, त्यसपछि म हल्का भित्रतिर छिर्छु है, नत्र म बोल्न थालेँ भने फेरि बोलेको होला 1 घन्टा यसरी नै बोलिहाल्छु फेरि। सो त्यही भएर एउटा पुरै रोडम्याप मैले तपाईँलाई ल्याएको छु। ओके, सो यही फिगरमा तपाईँले सबै कुरा बुझिहाल्नुहुन्छ। यो पुरै च्याप्टर यो फिगरमा होइन, एउटा यो पेजमा एउटा पेज समरी छ, तर यही पेजबाट म तपाईँलाई सबै बुझाइदिन्छु पहिला, त्यसपछि हामी च्याप्टरभित्र छिर्छौँ। ओके, त्यसपछि टाइम लाग्दैन है। सो हामीले यो च्याप्टरमा के के टपिक पढ्छौँ त? Closing of the ledger accounts पढ्छौँ, त्यसपछि प्रिपेरिङ the trial balance पढ्छौँ, त्यसपछि preparing the statement of profit and loss account पढ्छौँ, त्यसपछि preparing the statement of financial position पढ्छौँ, प्रिपेरिङ बेसिक फाइनेन्सियल स्टेटमेन्ट, सबै कुरालाई एकमुष्ट ल्याएर कसरी हामीले बेसिक फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ त्यो कुरा पढ्छौँ। ठिक छ। सो मानौ एउटा अर्जुन इन्डस्ट्री छ है, अर्जुन इन्डस्ट्रीको अकाउन्टिङ साइकल है, अर्जुन इन्डस्ट्री या तपाईँहरूले आफ्नो नाम लगाएर पनि इन्डस्ट्री लगाउन सक्नुहुन्छ। ओके, सो त्यही भएर अर्जुन इन्डस्ट्री छ, यो पुरै अर्जुन इन्डस्ट्रीको पुरै अकाउन्टिङ साइकल हामीले हेरौँ। हेर्नुहोस् त कति राम्रो छ अर्जुन इन्डस्ट्री भनेको होइन। सो माथि चराहरू पनि उडिरहेको छ। सो पुरै अकाउन्टिङ साइकल हामीले हेर्छौँ ल। So from transaction to financial statement, एउटा ट्रान्जेक्सन अकर भएदेखि लिएर तपाईँले फाइनेन्सियल स्टेटमेन्टसम्म कसरी बनाउनुहुन्छ होइन। यस, अब यहाँ हेर्नुहोस् है, गोल के छ त अर्जुन इन्डस्ट्रीको, जस्तै यतातिर म बुझाउँछु ल। सो यहाँ हेर्नुहोस् है, गोल के छ त होइन। अब कुनै पनि बिजनेस गर्दाखेरि तपाईँलाई त थाहा हुनु पर्यो नि त, वर्ष सकिसकेपछि तपाईँको कति प्रफिट हुन्छ होइन, कति प्रफिट भएको छ है, त्यो त थाहा हुनु पर्यो। र अर्को वर्ष सकिसकेपछि तपाईँसँग कति सम्पत्ति छ, कति दायित्व छ, क्यापिटल कति छ, तपाईँ कुन पोजिसनमा हुनुहुन्छ। बेसिकली चाहिँ अहिले तपाईँले जहाँ उभिराख्नु भएको छ त्यो कुन पोजिसनमा उभिराख्नु भएको छ त्यो पनि थाहा हुनु पर्यो। सो त्यही भएर कति प्रफिट छ, कति लस छ, त्यो निकाल्नको लागि हामीले के बनाउँछौँ त? प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। सो हामी कुन पोजिसनमा छौँ, हामीसँग कति सम्पत्ति छ, कति दायित्व छ, क्यापिटल कति छ हामीसँग, त्यो बुझ्नको लागि हामीले के बनाउँछौँ त? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ, जसलाई हामीले ब्यालेन्स सिट पनि भन्छौँ। ओके, सो यो दुईटा कुरा मेन हो। अब यो दुईटा कुरा सिधै तपाईँले बनाइहाल्नु हुँदैन। ट्रान्जेक्सन जे पनि अकर भएको, सेल गर्नुभएको छ, पर्चेस गर्नुभएको छ, के एक्सपेन्सेस भएको छ, के इन्कम भएको छ, इम्प्लोइलाई स्यालेरी तिर्नु भएको छ, रेन्ट तिर्नु भएको छ, यो सबै तपाईँको ट्रान्जेक्सनहरू अकर भएको छ। अब त्यो ट्रान्जेक्सन हेरी हेरी तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा राख्ने, ट्रान्जेक्सन हेरी हेरी तपाईँले ब्यालेन्स सिटमा राख्ने, यो सम्भव छैन। ओके, किनकि तपाईँले पुरै वर्षमा लाखौँ ट्रान्जेक्सन गर्नुहुन्छ त्यस्तो। अब एउटा ब्यालेन्स सिटमा तपाईँले लाखौँ ट्रान्जेक्सन त राख्न सक्नुहुन्न, कतिवटा पाना पल्टाउने, बिजनेसमा प्रफिट भएको छ कि छैन, बिजनेसको पोजिसन कति छ कि छैन, त्यो मात्र हेर्नको लागि होइन, लाखौँ पाना पल्टाउने हो त, त्यो त तपाईँको झ्याउ भइहाल्छ। सो त्यही भएर यो ट्रान्जेक्सनलाई हामीले के गर्छौँ त? बिस्तारै बिस्तारै छोटो छोटो बनाउँदै जान्छौँ। ओके, लजिक यो हो। जति पनि ट्रान्जेक्सन अकाउन्ट हुन्छ, ल सोर्स डकुमेन्ट के छ, त्यो लिगल डकुमेन्ट के छ, त्योबाट ल जर्नल इन्ट्री बनाऊ, जर्नलबाट ल जति पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट खाता बनाऊँ, जस्तै रेन्टको छ, अब रेन्ट तपाईँले मानौ 12 चोटि तिर्नुहुन्छ होइन, वर्षको हरेक महिना तिर्नुहुन्छ भनेपछि 12वटा ट्रान्जेक्सन हामीले देखाउने त होइन, रेन्टको जति पनि छ एउटै ट्रान्जेक्सनमा देखाऊ है, फाइनल कति तिरेको छौ त्यो मलाई भनिदेऊ, त्यो रेन्टको खाता खोल त्यसमा भनिदेऊ। अब त्यही भएर तपाईँले जति पनि मानौ एक्सपेन्सेस गर्नुभएको छ, एक्सपेन्सेस एडभर्टाइजमेन्ट एक्सपेन्सेस तपाईँले मानौ वर्षको 1000 चोटि गर्नुभएको छ भनेपछि 1000 चोटि ट्रान्जेक्सन लेख्ने त होइन, त्यसलाई छोटकरी बनाउँदै जाने। सो ट्रान्जेक्सन भयो, जर्नल इन्ट्री भयो, जर्नलबाट ल एडभर्टाइजमेन्टको एकाउन्ट कता छ, एडभर्टाइजमेन्टको एकाउन्ट पायो भनेपछि जति पनि एडभर्टाइजमेन्ट रिलेटेड छ सबै त्यसमा राखिदिने हो के। भनेपछि हजारवटा ट्रान्जेक्सनको के भयो त? एउटै एकाउन्ट भयो। सो त्यही भएर बिस्तारै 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 सानो सानो बनाउँदै जान्छौँ र सानो सानो बनाउँदै गयो भने ट्रायल ब्यालेन्ससम्म आएर धेरै सानो बनिहाल्छ। र ट्रायल ब्यालेन्स भनेको समराइज हो है। सो त्यसैलाई हामीले के गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टमा सिफ्ट गर्छौँ एक्सपेन्सेस इन्कमलाई। त्यसपछि तपाईँको के छ त?
जति पनि तपाईँको एसेट छ, क्यापिटल छ, लाइबिलिटी छ, त्यसलाई हामीले ब्यालेन्स सिटमा जान्छौँ। ओके, सो त्यही भएर त्यो पछि गएर एक पानाको भइहाल्छ। लाखौँ ट्रान्जेक्सन पछि गएर के हुन्छ त? एक पानामै देखिहाल्छ तपाईँको प्रफिट भएको छ, लस भएको छ, तपाईँको सम्पत्ति कति छ, दायित्व कति छ, क्यापिटल कति छ। ओके, सो त्यो कुराले हामीले यो पुरै एकाउन्टिङ साइकल पढ्दैछौँ, ठिक छ। पहिला धेरै छ, बिस्तारै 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 कम गर्दै जान्छौँ, लास्टमा त धेरै कम भइहाल्छ, एकै पानामा देखिहाल्छ ल कति प्रफिट कमाएको छ, कति सम्पत्ति छ, कति दायित्व छ। सो त्यो कुरा हो, कुरा क्लियर छ। सो त्यही कुरा पुरै साइकल आज हामीले यो गर्छौँ। ल यहाँ हेर्नुहोस् है, did you make profit यो कसले बताउँछ त? Statement of profit and loss एकाउन्टले बताउँछ, हैन। What do you earn, what do you owe, अरूलाई तिर्नुपर्ने पैसा कति छ त्यो हामीलाई कसले बताउँछ त? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनले बताउँछ, ठिक छ। अब यहाँ हेर्नु स्टेप 1 बाट है, सबसे सुरुमा हामीले के गर्छौँ त? ट्रान्जेक्सन अकर भएको थियो, त्यहाँबाट जर्नल इन्ट्री बनाउँथ्यौँ, त्यसपछि लेजर बनाउँथ्यौँ, अब त्यसपछि क्लोजिङ अफ लेजर गर्छौँ। जति पनि हामीले च्याप्टर 4 मा लेजर अकाउन्ट बनाएको थियौँ त्यो हामीले बन्द गर्न सिकेको थिएनौँ है। सो त्यही भएर सबैलाई अब क्लोज गर्छौँ हामीले। ओके, जति पनि लेजर छ त्यो सबैलाई अब हामीले क्लोज गर्छौँ, क्लोज गरेर बल्ल तपाईँको अगाडि फरवर्ड गर्छौँ, ठिक छ। Okay, so closing of ledger account. Ledger account तपाईँले कसरी क्लोज गर्नुहुन्छ त? कसरी क्लोज गर्नुहुन्छ त? सबै लेजर अकाउन्ट तपाईँले यहाँ हेर्नुहोस् है, जस्तै क्यास एकाउन्ट छ, क्यास एकाउन्टको लेजर एकाउन्ट छ, हेरिराख्नु भएको छ, क्यास एकाउन्टको यो खाता खोलेको छ। सो क्यास एकाउन्टको खाता खोलेको छ। क्यास एकाउन्ट भनेको के हो हाम्रो? एक्सपेन्सेस हो, इन्कम हो, एसेट्स हो, लाइबिलिटिज हो, क्यापिटल हो, के हो? क्यास एकाउन्ट के हो हाम्रो? क्यास एकाउन्ट एसेट्स हो, सम्पत्ति हो, होइन? क्यास त हाम्रो सम्पत्ति हो नि त, एकदमै सही कुरा। सो यहाँ हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ, इमेजिन गर्नुहोस् एउटा तपाईँले बुकमा तपाईँले खाता खोलिराख्नु भएको छ, एउटा पानामा एउटा एकाउन्ट इमेजिन गर्नुहोस्, इमेजिन गर्नु भएको थियो नि च्याप्टर 4 मा हो, त्यही हेर्नुहोस् बुकमा हामीले एउटा क्यास एकाउन्टको पाना खोलेको छौँ, होइन, खाता बनाएको छौँ। अब क्यास एकाउन्टमा हेर्नुहोस् कहाँ कहाँबाट क्यासको ट्रान्जेक्सन भएको छ बिजनेसमा, एउटा सानो सानो मात्र इक्जाम्पल छ, होइन, पछि अझ ठुलो बुझ्छौँ है। सो त्यही भएर ल क्यास एकाउन्टको पाना हामीले पल्टायौँ, क्यास एकाउन्टको पाना पल्टायौँ। अब तपाईँले हेर्नुहोस् होइन, डेबिट साइडमा हेर्नुहोस् कहाँबाट तपाईँको क्यास आएको छ भनेर। So to capital, to capital भनेको हामीले के बुझ्छौँ त? ए cash account debit to capital account भएको छ भनेपछि क्यास एकाउन्टमा तपाईँको 1 लाख क्यापिटलबाट थपिएको छ है। टु सेल्स भएको छ 70,000 भनेपछि हामीले के बुझ्छौँ त? ए हामीले सामान बेचेर सेल्स गरेर 70,000 क्यास ल्याएको छौँ, त्यही त बुझ्छौँ नि त, होइन। त्यसपछि यहाँ के छ त? टु रेन्ट एकाउन्ट, होइन, टु रेन्ट के अरे बाई रेन्ट छ। बाई रेन्ट भनेको के हो त? Rent account debit to cash account हो, यता बाई साइडमा छ भनेपछि, किनकि रेन्ट एकाउन्ट भनेको के छ त? डेबिट छ। सो त्यही भएर त बाईमा आएको छ नि त। क्यास एकाउन्ट भनेको क्रेडिट छ, त्यही भएर क्यास एकाउन्टको क्रेडिट साइडमा देखिएको छ। सो त्यही भएर ए रेन्ट तिर्नको लागि हामीले 5,000 क्यास तिरेको होला, होइन। त्यसपछि के छ त? बाई स्यालेरी, यसको मिनिङ के हो त? ए स्यालेरिज तिर्नको लागि हामीले 8,000 तिरेको होला स्यालेरिज, होइन। सो त्यो कुराहरू हामीले क्यास एकाउन्टमा बुझ्छौँ यति कुरा हेर्दाखेरि। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अकाउन्ट हामीले कसरी क्लोज गर्छौँ। तपाईँको क्यास एकाउन्टमा आयो कति त? 1 लाख क्यापिटलबाट आयो, 70,000 भनेको सेल्सबाट आयो, भनेपछि टोटल क्यास कति आयो त? 1,70,000 आयो। तिर्नु कति भयो त? 5,000 रेन्टमा तिर्नु भयो, 8,000 स्यालेरीको लागि तिर्नुभयो, भनेपछि कति तिर्नुभयो त? 13,000 तिर्नुभयो। भनेपछि तपाईँको हिसाब किताब गर्दाखेरि यता 1,70,000 छ, यता 13,000 मात्रै छ, भनेपछि यता क्रेडिट साइडमा धेरै कम, होइन। हामी लेजर अकाउन्ट भनेको कसरी क्लोज गर्छौँ त? लेजर अकाउन्ट जस्तै जति पनि जुन साइडको तपाईँको हाइएस्ट अमाउन्ट छ नि, जुन साइडको तपाईँको हाइएस्ट अमाउन्ट छ त्यो हामीले दुवै साइडमा राखिदिन्छौँ। ओके, टोटलको दुवै साइडमा राखिदिन्छौँ। र त्यसपछि जुन साइड तपाईँको कम छ, होइन, भन्नाले यो क्रेडिट साइड, यो डेबिट यहाँ हुँदैन है, यतातिर डेबिट हुँदैन, यो डेबिट छैन है, यो डेबिट हो, यो क्रेडिट हो। ओके, सो तपाईँको यहाँ हेर्नुहोस् है, सो यहाँ तपाईँको यो साइड क्रेडिट साइड तपाईँको कम छ, सो त्यही भएर हामीले के गर्छौँ त? ए कम रहेछ, सो त्यही भएर ब्यालेन्स सिडी गरिदिन्छ। कम रहेछ भनेपछि यता ब्यालेन्स सिडी, किनकि टोटल मिलाउनु पर्यो नि त। यो डेबिट साइडको टोटल छ कति छ? 1,70,000 हाइएस्ट टोटल छ। सो 1 लाख, यो तपाईँको टोटल अमाउन्ट भनेको गलत छ, होइन। यो बुकमा अरू पनि ट्रान्जेक्सनहरू छ, यसमा यति मात्रै ल्याएको छौँ। सो त्यही भएर यो टोटल अमाउन्ट भनेको 1,70,000 हुनुपर्छ है। यो टोटल अमाउन्ट भनेको 1,70,000 अहिले जति छ, अरू पनि छ, तर यसमा हामीले यति मात्र राखेको छौँ भनेपछि टोटल भनेको यति के भयो 1,70,000।
यो भनेको एउटा डेमो मात्र हो है, 1,70,000। सो यहाँ हेर्नुहोस्, 1,70,000 तपाईँको दुवै साइड छ, टोटल छ हैन। आशिषजीले भन्नुभयो क्रेडिट साइडमा पेमेन्ट गरेको हुन्छ। यस आशिषजी, क्रेडिट साइडमा पेमेन्ट गरेको हुन्छ भनेर भन्नुभयो। च्याप्टर 4 तपाईँले पढ्नु भएको थियो? च्याप्टर 4 पढ्नु भएको थियो हैन? जर्नल इन्ट्री सिक्नु भएको थियो? लेजर एकाउन्टमा राख्न सिक्नु भएको थियो? सिक्नु भएको थियो लेजर अकाउन्ट? यस, सिक्नु भएको थियो। अब यसरी क्रेडिट साइडमा पेमेन्ट गरेको छ, डेबिट साइडमा रिसिभ गरेको छ, त्यसरी हामीले गर्ने हो त? त्यसरी गर्ने होइन। ओके, क्यास अकाउन्ट भनेको के हो त? एसेट्स हो है। डेबिट साइड भयो भने के हुन्छ त? एसेट्स इन्क्रिज हुन्छ। क्रेडिट साइड भयो भने के हुन्छ त? क्रेडिट साइड भयो भने के हुन्छ त? हामीले एउटा कुरा गरेको थियौँ, याद छ कि छैन? एसेट्स र एक्सपेन्सेस डेबिट साइड छ भनेपछि एसेट्स र एक्सपेन्सेस इन्क्रिज भएको छ, क्रेडिट साइड छ भनेपछि एसेट्स र एक्सपेन्सेस डिक्रिज भएको छ। लाइबिलिटिज, क्यापिटल र इन्कम यदि क्रेडिट साइड छ भनेपछि इन्क्रिज भएको छ, यदि डेबिट साइड छ भनेपछि डिक्रिज भएको छ, हो कि होइन? यस। सो त्यही भएर यो क्यासको क्रेडिट साइड छ भनेपछि के भएको हो त? डिक्रिज भएको हो भनेपछि यस पेमेन्ट गरेको छ। त्यो क्वेसन अब यहाँ आउनु हुँदैन, त्यो डाउट अब यहाँ आउनु हुँदैन। च्याप्टर 4 मा हामीले कतिचोटि गरी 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 गरेको छौँ, हो कि होइन? हो कि होइन? जर्नल इन्ट्री पनि त्यहीँबाट निकाल्न सिकेको छौँ, हो। सो त्यही भएर त्यस्तो कन्फ्युजन अब नल्याउने है, त्यो क्लियर हुनुपर्छ। जुन च्याप्टर गइसक्यो त्यो मजाले क्रिस्टल क्लियर हुनुपर्छ, ठिक छ? ओके, सो क्रेडिट साइड तपाईँको पेमेन्ट गरेको, डेबिट साइड तपाईँको रिसिभ गरेको, त्यसरी भन्दा पनि हामीले के गर्ने हो त? जुन हामीले माइन्ड म्याप अप गरेको छौँ नि त्यसै सोध्छौँ। ए क्यासको डेबिट साइडमा छ भनेपछि यो पक्कै क्यासलाई इन्क्रिज गरेको छ, क्यासको क्रेडिट साइड छ भने पक्कै क्यासलाई डिक्रिज गरेको छ। अभियसली यता रेन्ट छ, साइड छ भने पेमेन्ट नै गरेको हो, तर त्यसरी होइन क्रेडिट साइड छ भनेपछि त्यो पेमेन्ट गरेको या यता गरेको भनेर त्योभन्दा पनि क्यासलाई हाम्रो डिक्रिज गरेको छ, त्यसरी बुझ्यो भने भइहाल्छ। र यसैलाई के यति मात्र हेरेर तपाईँले जर्नल अकाउन्ट बनाउन सक्नुहुन्छ? यति मात्र हेरेर, यो अकाउन्ट मात्र हेरेर जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ सबैजना? यस, मजाले बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ? यहाँ क्यास एकाउन्ट छ, यता बाई रेन्ट छ, बाई स्यालेरी छ भनेपछि cash account by rent by salary छ भनेपछि क्यास एकाउन्टको क्रेडिट साइडमा छ भनेपछि हाम्रो के बुझिन्छ त? ए क्यास क्रेडिट भएको होला भनेपछि rent account debit to cash account हैन, rent account debit to cash account credit, त्यही भएको होला यसको जर्नल इन्ट्री। स्यालेरी तिर्दाखेरि यसको जर्नल इन्ट्री के भएको होला? ए बाई स्यालेरी छ भनेपछि salary account debit to cash account हैन, क्रेडिट, यस हैन। यस्ता क्यापिटल अकाउन्ट छ, सेल्स एकाउन्ट छ। क्यापिटल अकाउन्टको मात्र हेर्दाखेरि cash account debit to capital account, सेल्सको मात्र हेर्दा cash account debit to sales account. So यो कुरा हो नि त, हो कि होइन? बुझिराख्नु भएको छ सबैजना? यस है। सो त्यही भएर यहाँ तपाईँको 1,70,000 हेर्नुहोस्, 1,70,000 तपाईँको के छ त? हाइएस्ट छ दुवै साइडको टोटल। सो त्यही भएर टोटलमा 1,70,000 हामीले राखिदियौँ, ठिक छ। अब कतातिर कम छ त? क्रेडिट साइडमा कम छ। कतिले कम छ त? 1,57,000ले कम छ। सो त्यही भएर हामीले ब्यालेन्स सिट 1,57,000 हामीले राखिदियौँ। ओके, अब यो के हुन्छ सर? यो बन्द हुन्छ 1,57,000, त्यसो भए अब कहाँ जान्छ त? यो भनेको तपाईँको नेक्स्ट इयर सिफ्ट हुन्छ। जब तपाईँले नेक्स्ट इयरको ओपनिङ खाता खोल्नुहुन्छ नि नेक्स्ट इयरको, सो फेरि कहाँ आउँछ त? ब्यालेन्स बिडी भनेर आउँछ, ब्रट डाउन भनेर 1,57,000। सो त्यसको मिनिङ के हो त? क्यास हामीसँग अझ पनि 1,57,000 रुपैयाँ छ। कुरा क्लियर छ? नेक्स्ट, यो नेक्स्ट अपोजिट साइडमा सिफ्ट हुन्छ। ओके, क्रेडिट साइडको अपोजिट साइडमा सिफ्ट हुन्छ, ब्यालेन्स बिडी भनेर आउँछ 1,57,000। यसको मिनिङ के हो त? क्यास अझ पनि हामीसँग 1,57,000 रुपैयाँ छ। ओके, क्लियर छ सबैजनालाई? क्लियर छ? ओके, अब एसेट्सको यस्तो हुन्छ, लाइबिलिटिजको एसेट्सको जहिले पनि के हुन्छ त? मानौ तपाईँको यता ब्यालेन्स सिडी गएर नेक्स्ट इयर भनेको तपाईँको ओपनिङ छ हैन, डेबिट साइडमा ओपनिङ छ, ओपनिङ ब्यालेन्स बिडी तपाईँको छ भनेपछि एसेट्स त्यति हामीसँग छ सर। तर एसेट्स मानौ इक्जाम्पलको लागि यतातिर ब्यालेन्स सिडी भयो, यता डेबिट साइडमा पुगेन भनेपछि के हो त? मानौ ल क्यासको तपाईँको डेबिट साइडमा ब्यालेन्स सिडी आउँथ्यो भनेपछि के हुन्थ्यो त? यता क्रेडिट साइडमा बढी थियो भनेपछि हामीले बढी पेमेन्ट गरेको छौँ, बढी तपाईँको क्यास डिक्रिज भएको छ भनेपछि के हुन्छ त? तपाईँको यता ब्यालेन्स बिडी क्रेडिट साइड हुन्छ। यसको मिनिङ के हो त? हामीले तिर्नु पर्ने छ अझ क्यास है, हामीले अझ क्यास तिर्नु पर्ने छ, हामीसँग क्यास पुगेको थिएन, सो त्यही भएर तिर्नु पर्ने छ। यो भनेको के हो त? ब्याङ्क ओभरड्राफ्ट हो, लाइबिलिटी हो। ओके, कुरा बुझ्नुभयो? सो ओपनिङमा नेक्स्ट इयर सिफ्ट गर्दाखेरि तपाईँको डेबिट साइडको बिडी आइरहेको छ भनेपछि त्यो हाम्रो एसेट्स हो, क्रेडिट साइडको बिडी आइरहेको छ भनेपछि त्यो हाम्रो लाइबिलिटी हो। कुरा क्लियर छ? यस, जस्तै लाइबिलिटी क्यापिटलहरूको के हुन्छ त? जेनरली तपाईँको डेबिट साइडको ब्यालेन्सिङ फिगर हुन्छ। सो त्यही भएर नेक्स्ट इयरमा क्रेडिट साइडमा सिफ्ट हुन्छ। सो तिनीहरूको ओपनिङ ब्यालेन्स भनेको लाइबिलिटी हो, क्यापिटल हो, सो त्यो कुरा हुन्छ। सर त्यसो भए एक्सपेन्सेस के गर्ने, इन्कम के गर्ने? तपाईँले त भन्नुभयो त्यो त सिफ्ट हुँदैन हो, त्योहरू सिफ्ट हुँदैन। के गर्ने त त्यसो भए? एक्सपेन्सेस इन्कमहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा राखिदिने, सिफ्ट गरिदिने। ओके, सो तपाईँले जस्तै यहाँ ब्यालेन्स सिडी राख्नु भएको छ नि, सो यहाँ तपाईँले के गर्नुहुन्छ त? By profit and loss account है, profit and loss account shift गरिदिनुहुन्छ र जति ब्यालेन्सिङ छ त्यो हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा सिफ्ट भइहाल्छ। ओके, सो त्यस्तो कुरा हो, ठिक छ। जति पनि तपाईँको एक्सपेन्सेस छ, जति पनि तपाईँको इन्कम छ, त्यो भनेको प्रफिट एन्ड लस अकाउन्टको। जस्तै प्रफिट यो एक्सपेन्सेस इन्कममा हामीले ब्यालेन्स सिडी ब्यालेन्स बिडी त्यो गर्दैनौँ। ओके, यो इयर ब्यालेन्स सिडी गर्ने, नेक्स्ट इयरको ब्यालेन्स बिडी गरिदिने अपोजिट साइडमा, त्यस्तो हामीले गर्दैनौँ। कुनै पनि एक्सपेन्सेस छ, कुनै पनि इन्कम छ भनेपछि जुन साइड कम छ त्यो साइड हामीले बाई मानौ प्रफिट एन्ड लस अकाउन्ट हैन, जतिको कम छ त्यतिले राखिदिन्छ। यतातिर कम छ भनेपछि to profit and loss account, जतिको कम छ त्यति राखिदिने र प्रफिट एन्ड लस अकाउन्टमा सिफ्ट गरिदिने, ठिक छ। ओके, र त्यसपछि नेक्स्ट इयर तपाईँको क्यारी फरवर्ड नै हुँदैन, त्यही वर्षको प्रफिट एन्ड लस अकाउन्टमा गइहाल्छ। ओके, कुरा क्लियर छ सबैजनालाई? यस है। अब यसरी हामीले क्लोज गर्छौँ, ठिक छ सबैजना? ओके, अब यो क्लोज गरिसकेपछि के गर्नु? सबैलाई क्लोज गर्न आयो? एउटा सर्टकट क्लोज गर्न आयो कि सबैजनालाई लेजर अकाउन्ट? सबैजनालाई के लेजर अकाउन्ट क्लोज गर्न आयो कसरी गर्छ भनेर? यस, सर्टकट एकदमै राम्रो है। अब यहाँ कुरा है, त्यसपछि यो लेजर अकाउन्ट क्लोज गरिसकेपछि के गर्छौँ त? स्टेप टूमा हामीले के गर्छौँ त? प्रिपेयर the trial balance गर्छौँ, ठिक छ। ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। List all the ledger balance in debit and credit column. So Arjun इन्डस्ट्रीको trial balance हेर्नुहोस् हैन, पार्टिकुलर्स यता डेबिट हुन्छ क्रेडिट हुन्छ, फर्मेट भनेको यही हो। तपाईँलाई डिटेल फर्मेट दिएको छु यो पुरै नोट्समा हैन, छुट्टै फर्मेट ट्रायल ब्यालेन्सको पनि दिएको छु, प्रफिट एन्ड लस अकाउन्टको पनि दिएको छु, ब्यालेन्स सिटको हैन, स्टेटमेन्ट अफ फाइनेन्स सबैको डिटेल फर्मेट दिएको छु। ओके, तपाईँले हेर्नु होला है। ओके, सो र अर्को कुरा भनेको तपाईँको जति पनि नोट्स हुन्छ नि, यदि तिनीहरूको पासवर्ड सोध्छ भनेपछि तपाईँले सबै स्मलमा नलेज आइस राख्नु होला, ठिक छ। हाम्रो नोट्सको यदि कुनै पनि पासवर्ड सोध्छ भनेपछि है, तपाईँको नोट्सहरूमा पासवर्ड लगाउँछ, सो नोट्सहरूको पासवर्ड सोध्यो भने स्मलमा नलेज आइस राख्नु होला, ठिक छ। नलेज हाइस्टको स्पेलिङ त थाहा छ सबैजनालाई होइन, KNOWLEDGEHEIST without any space है, नलेज हाइस्ट राख्नु होला। सो त्यसै राख्नु होला। ओके, कुनैको पासवर्ड सोध्यो भने यस। ओके, सो त्यो कुरा हो है। सो अब है, र पछि पछि तपाईँको अब नोट सेयर चाहिँ नगर्ने तपाईँहरू होइन। ओके, कोही पनि साथीहरूसँग, किनकि अब तपाईँहरूको एक्सेस हुन्छ, त्यसै सेयर गर्यो भने फेरि अब अलि अप्ठ्यारो भइहाल्छ हामीलाई होइन। ओके, सो त्यो कुरा। सो किनकि अब तपाईँहरूलाई मात्र प्रोभाइड गर्छौँ हामीले नोट्स, अरूलाई प्रोभाइड गर्दैनौँ है। यत्रो मेहनत अघि गरेको हाइस्ट गरेछु। ओके, हाइस्ट मात्र गर्नुभयो। ओके, HIEST होइन, HEIST, त्यो स्पेलिङ होइन, स्पेलिङ राम्ररी राख्ने, सबै स्मल, सबै वर्ड स्मल। ओके, सबै स्मल। ओके, सो यहाँ हेर्नुहोस् ल, सबैजना यतातिर फोकस है। अब list all ledger balance in debit and credit column है। जति पनि हाम्रो डेबिट साइड आएको छ, जस्तै यहाँ हेर्नुहोस् क्यास भनेको 1,57,000 है, यो भनेको के हो त? डेबिट ब्यालेन्स हो। नेक्स्ट इयर तपाईँको यो डेबिटमा सिफ्ट हुन्छ नि त। यो डेबिट ब्यालेन्स क्यास 1,57,000 कसरी डेबिटमा आयो? सर यहाँ त क्रेडिट ब्यालेन्स सिटी भएको छ। अरे नालायकहरू, तपाईँको धेरै कुन छ त? डेबिट छ नि त, 1,57,000 डेबिटमा बढी छ नि त। सो त्यही भएर क्यासको डेबिट साइडमा 1,57,000। नेक्स्ट इयर तपाईँको ब्यालेन्स बिडी डेबिट साइडमा आउँछ नि त 1,57,000, हो कि होइन?
सो त्यही भएर हामीले के गर्छौँ त? नेक्स्ट इयर तपाईँको यो 1,57,000 डेबिट साइडमा आउँछ है, ब्यालेन्स बिडी भनेर। सो त्यही भएर तपाईँको क्यासको 1,57,000 डेबिट साइडमा अझ बढी छ भनेर यो क्यासको 1,57,000 डेबिट साइडमा आउँछ। सो एसेट्स जति पनि छ तपाईँको नेक्स्ट इयरको ओपनिङ एसेट्सहरू, त्यो सबै तपाईँको डेबिट साइडमा आउँछ। एक्सपेन्सेस जति पनि छ, कहाँ आउँछ त? एक्सपेन्सेस सबै डेबिट साइडमा आउँछ। ओके, त्यसपछि क्रेडिट साइडमा के आउँछ त? लाइबिलिटिज आउँछ, इन्कम आउँछ, क्यापिटल आउँछ। ओके, सो त्यो सबै कुरा भनेको ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा आउँछ। एउटा कुरा तपाईँले के कन्फ्युजन गर्नु हुँदैन भनेपछि डेबिट र क्रेडिट के हुन्छ भनेर तपाईँको अब कहिले पनि कुनै पनि जमानामा कन्फ्युज हुनु हुँदैन तपाईँहरू भनेको। ओके, किनकि हामीलाई थाहा छ एसेट्स र एक्सपेन्सेस भनेको डेबिट हुन्छ, लाइबिलिटिज, इन्कम र क्यापिटल भनेको क्रेडिट हुन्छ। सो त्यही भएर त्यो भनेको सबै कुरामा काम गर्छ। सो हामीसँग एसेट्स बढी छ भनेपछि डेबिट साइडमा आउँछ। यो होइन कि सर यहाँ ब्यालेन्स सिट क्रेडिट साइडमा आएको छ भनेपछि क्रेडिट हुनु होइन है, डेबिट साइडमा बढी छ नि त क्यास। सो त्यही भएर नेक्स्ट इयर ओपनिङ गर्दाखेरि डेबिट साइडमा आउँछ नि त। सो त्यही भएर 1,57,000, यो 1,57,000 अब कहाँ जान्छ ट्रायल ब्यालेन्सबाट? 1,57,000 ट्रायल ब्यालेन्सबाट कहाँ जान्छ? क्यास 1,57,000 ब्यालेन्स सिटमा जान्छ है, ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटमा सर तपाईँको करेन्ट एसेट्स क्यासमा 1,57,000 अझ पनि तपाईँसँग छ। सो त्यो तपाईँको देखाउँछ। कुरा क्लियर छ? सो त्यही भएर यो एसेट्स हो, सो यो जान्छ तपाईँको ब्यालेन्स सिटमा, ठिक छ, ट्रायल ब्यालेन्सबाट। ओके, अब त्यसै कुनै एक्सपेन्सेस छ भनेपछि कहाँ जान्छ? त्यो जान्छ प्रफिट एन्ड लस अकाउन्टमा। सर कुनै एक्सपेन्सेस छ, कुनै इन्कम छ भनेपछि कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा, होइन? कुनै त तपाईँको लाइबिलिटी छ भने कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। सर कुनै क्यापिटल छ भनेपछि ब्यालेन्स सिटको तपाईँको क्यापिटलमा जान्छ, लाइबिलिटिज एन्ड इक्विटीको क्यापिटलमा जान्छ, होइन? सर कुनै ड्रइङ गरेको छ भनेपछि तपाईँको ब्यालेन्स सिटको क्यापिटलबाट घटिहाल्छ। सो त्यही भएर जति पनि लेजर अकाउन्ट हामीले क्लोज गर्छौँ त्यो हामीले कहाँ सिफ्ट गर्छौँ त? ट्रायल ब्यालेन्समा सिफ्ट गर्छौँ। कुरा क्लियर छ? कुरा क्लियर छ सबैजनालाई? ओके, अब एउटा च्याप्टर हामीले पढ्न पछि पढ्छौँ है। ट्रायल ब्यालेन्स बनाइसकेपछि नि तपाईँको कुनै कुनै तपाईँको इन्ट्री भनेको के हुन्छ त? इयर इनमा हुन्छ, लास्ट डेमा है। कुनै कुनै इन्ट्री भनेको लास्ट डेमा हुन्छ, जसको हामीले जर्नल बनाएको छैनौँ, लेजर पनि बनाएको छैनौँ। अनि ट्रायल ब्यालेन्स त तपाईँले पहिल्यैदेखि बनाइराख्नुहुन्छ नि त, एकैचोटि अन्तिममा कति काम गर्ने भनेर पहिल्यैदेखि बनाइराख्नुहुन्छ। सो त्यही भएर कुनै कुनै इन्ट्री भनेको तपाईँको लास्टमा हुन्छ। अब त्यो इन्ट्रीहरू लास्टमा हुन्छ भनेपछि ट्रायल ब्यालेन्समा आएको हुँदैन। सो त्यसैलाई हामीले के भन्छौँ त? एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो पछि हामीले त्यो च्याप्टर पढ्छौँ। ओके, जति पनि तपाईँको एडजस्टमेन्ट छ पछि तपाईँले नर्मल ट्रायल ब्यालेन्स बनाउनुहुन्छ, त्यसपछि कुनै एडजस्टमेन्ट आउँछ भने एडजस्टमेन्ट थप्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स बनाइदिन्छौँ, त्यो पछि पढ्छौँ हामीले। ओके, अहिलेको है ट्रायल ब्यालेन्स मात्र पढौँ, तर त्यो पनि कुरा छ भनेर त्यो तपाईँले बुझ्नु होला। Okay, so trial balance normally बनाइरहेको छौँ, कुनै इन्ट्री छुटेको छैन, फेरि बिचमा एडजस्टमेन्ट हुन्छ, त्यसपछि adjusted trial balance, final trial balance हामीले बनाउँछौँ त्यसरी। ओके, तर यहाँ हामीले त्यो कुरा पढ्नु पर्दैन, अर्को च्याप्टर छ त्यसको छुट्टै। त्यसपछि हामीले ट्रायल ब्यालेन्स बनाइसकेपछि के गर्छौँ त? यो ट्रायल ब्यालेन्सबाट prepare the statement of profit and loss account. Okay, trial ब्यालेन्सको महत्त्व के हो त? ट्रायल ब्यालेन्स हामीले किन बनाउँछौँ, के के हेर्छौँ ट्रायल ब्यालेन्समा? तपाईँको डेबिट साइड भनेको इक्वल्स टु क्रेडिट साइड छ कि छैन है। यदि debit side equals to credit side छ कि छैन, डबल इन्ट्रीमा हामीले के पढेको थियौँ त? कति गयो? ए होइन, डेबिट हामीले debit equal to credit side पढेको, डेबिट इक्वल्स टु क्रेडिट पढेको थियौँ जहिले पनि तपाईँको। सो त्यही भएर डबल इन्ट्री मात्रै पढेको थियौँ। सो यदि डबल यो डेबिट मानौ इक्जाम्पलको लागि ट्रायल ब्यालेन्सको डेबिट साइड र क्रेडिट साइड इक्वल छैन भनेपछि हामीले के बुझ्छौँ त? पक्कै त्यहाँ केही मिस्टेक भएको छ, हो कि होइन? Debit side equals to credit side छैन भनेपछि हामीले के बुझ्छौँ ट्रायल ब्यालेन्समा? ट्रायल ब्यालेन्समा debit side equals to credit side छैन भनेपछि हामीले के बुझ्छौँ त? पक्कै तपाईँको बिचमा केही मिस्टेक छ, केही कुरा छुटेको छ, केही कुरा उल्टो पुल्टो भएको छ, हो कि होइन? ए हो कि होइन? सो त्यही भएर ट्रायल ब्यालेन्स भनेको जहिले पनि तपाईँको डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्छ है। ओके, जहिले पनि डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्छ। यदि इक्वल छैन भनेपछि त्यो हामीले सस्पेन्स एकाउन्ट बनाएर तपाईँको ल कहाँतिर छ, कहाँतिर मिस्टेक भएको छ त्यो कुरा हामीले हेर्छौँ, ठिक छ? सो ट्रायल ब्यालेन्समा डेबिट इक्वल्स टु जहिले पनि क्रेडिट हुनुपर्छ। सर त्यसो भए डेबिट इक्वल्स टु क्रेडिट छ भनेपछि ट्रायल ब्यालेन्स ठिक छ, र डेबिट इक्वल्स टु क्रेडिट ठिक छ त्यो इक्वल छैन भनेपछि ट्रायल ब्यालेन्स मिस्टेक छ? होइन, कहिलेकाहीँ डेबिट इक्वल्स टु क्रेडिट छ भनेपछि पनि ट्रायल ब्यालेन्स मिस्टेक हुन्छ है। सर त्यो कसरी? अब डेबिट इक्वल्स टु क्रेडिट छ भनेपछि ट्रायल ब्यालेन्स कसरी मिस्टेक भयो? मानौ कुनै कुरा छुटेको छ तपाईँको है, रेन्ट राख्न छुटेको छ भनेपछि यता तपाईँको रेन्ट तपाईँले अब राख्नु नै भएको छैन, होइन? इन्ट्री नै गर्न छुटेको छ भनेपछि न त डेबिटमा आउँछ न त क्रेडिटमा आउँछ त्यो है। जस्तै रेन्टको इन्ट्री गरेको भए तपाईँको के आउँथ्यो त? रेन्टको इन्ट्री गरेको भए तपाईँको यो के अरे rent account debit to cash account आउँथ्यो, होइन? मानव क्यासमा तिर्नु भएको छ भने त्यो इन्ट्री नै छोडिदिनु भएको छ भनेपछि क्यासमा पनि घटेको छैन, यता रेन्टमा पनि बढेको छैन। सो त्यही भएर तपाईँको इक्वल आउने भयो, अमिसन भइहाल्यो त्यो। सो त्यस्तो पनि कुनै इन्ट्री तपाईँको छुटेको छ भनेपछि त्यसले गर्दाखेरि पनि तपाईँको डेबिट इक्वल्स टु क्रेडिट आउन सक्छ, तर ट्रायल ब्यालेन्स मिस्टेक हुन्छ है। जस्तै अर्को इक्जाम्पल लिउँ, मानव तपाईँले रेन्टमा 5,000 बढाएर लेखिदिनु भएको थियो, उता अर्को टेलिफोन एक्सपेन्सेसमा 5,000 घटाएर लेखिदिनु भयो मिस्टेकली, होइन? तर के भयो त, एउटामा बढाउनु भयो अर्कोमा त्यति नै अमाउन्टले घटाइदिनु भयो भने इक्वल्स आयो इम्प्याक्ट। सो त्यति बेला पनि तपाईँको ट्रायल ब्यालेन्स मिस्टेक छ, तर टोटल त छ, टोटल त त्यति नै छ। सो त्यही भएर तपाईँको इक्वल भए पनि तपाईँको कहिलेकाहीँ मिस्टेक हुन्छ। ओके, सो त्यही भएर हामीले इरर पनि हेर्छौँ अहिले, होइन? त्यसको इररको पनि टपिक छ, कुन कुन इरर हुन सक्छ भनेर त्यसको पनि इरर छ, होइन? त्यो 5वटा इरर छ, त्यो हामीले हेर्छौँ, त्यो पनि इम्पोर्टेन्ट टपिक छ। ओके, सो यहाँ हेरौँ, त्यसपछि ट्रायल ब्यालेन्स बनाउँछौँ हामीले। जति पनि तपाईँको एसेट्स, इन्कम, होइन, तपाईँको लाइबिलिटिज, क्यापिटल, होइन, तपाईँको यो के अरे एक्सपेन्सेस छ, त्यो सबै ट्रायल ब्यालेन्समा राख्छौँ, लेजर एकाउन्ट क्लोज गरेर। त्यसपछि हामीले के बनाउँछौँ त, prepare the statement of profit and loss account. Profit and loss अकाउन्टमा कुन कुन इन्ट्री आउँछ ल भन्नुहोस्? एक्सपेन्सेस आउँछ, इन्कम आउँछ, हो कि होइन? अरू त आउँदैन, अरू पनि आउँछ, एसेट्स पनि आउँछ, लाइबिलिटिज पनि आउँछ, क्यापिटल पनि आउँछ, आउँदैन नि त। के के आउँछ त? प्रफिट एन्ड लस अकाउन्टको मेन उद्देश्य के हो त? तपाईँलाई फाइदा भएको छ कि घाटा भएको छ, त्यही त हो नि त मेन उद्देश्य। यदि खर्चभन्दा बढी तपाईँको इन्कम भएको छ भनेपछि फाइदा भयो, यदि खर्च नै इन्कम भन्दा बढी भएको छ भनेपछि तपाईँलाई घाटा भयो। उद्देश्य त त्यही हो, होइन? फाइदा भएको छ कि घाटा भएको छ। ओके, सो त्यो कुरा। सो त्यही भएर profit and loss, find out whether we made profit or loss during the year. त्यो वर्षमा हामीले फाइदा गरेको छौँ कि घाटा गरेको छौँ भनेपछि मेन उद्देश्य त हाम्रो इन्टेन्सन के हुन्छ, फाइदा होस् भनेर। सो स्टार्टिङ कहाँबाट गर्छौँ त? रेभिन्यूबाट गर्छौँ, सेल्सबाट गर्छौँ। ओके है, त्यसपछि त्यो सेल्सबाट हामीले के घटाउँछौँ त? त्यो सेल्स गरेको जति सामान हामीले बेचेको छौँ त्यो बनाउनको लागि कति कस्ट परेको छ त्यो हामीले घटाउँछौँ। Okay, so cost of goods sold, त्यसपछि घटाइसकेपछि ग्रस प्रफिट आउँछ, ग्रस प्रफिटबाट अरू पनि इन्कम छ भनेपछि जोड्छौँ, अरू जति पनि एक्सपेन्सेस छ त्यो सबै घटाएर के आउँछ त? तपाईँको प्रफिट फर the year आउँछ। यदि पोजिटिभमा छ भने प्रफिट आउँछ, नेगेटिभमा छ भनेपछि लस भइहाल्यो। ओके, सो मेन तपाईँको प्रफिट एन्ड लस अकाउन्टबाट फाइदा भएको छ घाटा भएको छ, तपाईँले फर्दर बिजनेस गर्ने कि नगर्ने, होइन? सो त्यो कुरा तपाईँको देखाउँछ है। त्यसपछि या तपाईँको बिजनेसमा कसैले इन्भेस्टमेन्ट गर्छ कि गर्दैन त्यो कुरा तपाईँको देखाउँछ। त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट बनायो भने तपाईँको प्रफिट आएको छ भनेपछि यो प्रफिट कसले लिने, यो प्रफिट कसले लिने, र लस भयो भने यो कस्ट, यो लस कसले बियर गर्ने? प्रफिट भयो भने कसले लिने, लस भयो भने कसले बियर गर्ने? प्रफिट भयो भने कसले लिन्छ, कसकोमा जान्छ प्रफिट? मालिकले लिन्छ। सबैजना मालिकले लिन्छ प्रफिट, बिजनेसले? कहाँ जान्छ प्रफिट? साउन्ड आएको छैन होला तपाईँको, आइरहेछ? ओके, कहाँ जान्छ प्रफिट? यस, अभियसली क्यापिटलमा गएर जोडिन्छ। ओके, यदि प्रफिट भएको छ भनेपछि तपाईँको क्यापिटल भनेको मालिकको पैसा हो, सो त्यो क्यापिटलमा गएर तपाईँको प्रफिट जोडिन्छ। ल, बिजनेसले अझ यति प्रफिट कमाएको छ, यो मालिकको पैसा भयो अझ है, सो त्यो क्यापिटलमा गयो। यदि लस भएको छ भनेपछि त्यो लस पनि कहाँ गएर घट्छ त? लस त तपाईँको डिक्रिज भयो नि त। सो त्यही भएर क्यापिटल 1 लाख रुपियाँ छ, मालिकको पैसा 1 लाख रुपियाँ छ भने लस 20,000 छ भनेपछि 1 लाखबाट 20,000 घटिहाल्छ, मालिकको पैसा 80,000 मात्रै छ भनेर हुन्छ। यदि 20,000 प्रफिट भएको छ भने क्यापिटलमा गएर जोडिन्छ, 1,20,000 अब मालिकको पैसा हो भनेर क्यापिटल बढ्यो भनेर जोडिन्छ। ओके, यदि कुनै डिभिडेन्ड दिएको छ भने त्यो पछिको कुरा हो। यदि कुनै डिभिडेन्ड दिएको छ, मालिकले त्यो पैसा लग्यो भनेपछि क्यापिटल त्यो फेरि अब त्यो घट्छ। ओके, सो त्यो कुरा हो। सो कुरा बुझ्नुभयो। सो प्रफिट भयो भने तपाईँको कहाँ जान्छ त? क्यापिटलमा गएर तपाईँको जोड्छ। यदि लस भएको छ भने क्यापिटलबाट घटिहाल्छ। यदि कुनै ड्रइङ पनि छ भनेपछि त्यो पनि क्यापिटलबाट घट्छ, किनकि मालिकले आफ्नो पैसा लगेको छ निकालेर। सो त्यो कुरा बुझिन्छ। Okay, so prepare statement of financial position. Last stage भनेको के हो त? हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनले के भन्छ त? किन बनाउँछौँ त?
यो तपाईँको लास्ट डेमा प्रिपेयर गर्छौँ, अन्तिम स्टेजमा जब सबै कुरा भइसक्यो भनेपछि ल अब फाइनेन्सियल पोजिसन बनाऊँ हामीले। फाइनेन्सियल पोजिसन भनेको के हो त? जुन बेला फाइनेन्सियल पोजिसन बनिरहेको छ त्यो बेला मात्रै, न त त्योभन्दा अगाडि न त त्योभन्दा पछाडि, त्यो बेला मात्रै, त्यो दिन मात्रै त्यो पोजिसन देखाउँछ। अहिले हामी कुन पोजिसनमा छौँ। फेरि 2 दिनपछि तपाईँले ब्यालेन्स सिट हेरेर हामी यो पोजिसनमा छौँ भन्यो भने पोजिसन चेन्ज भएको हुनसक्छ है। तपाईँको एसेट्स डिक्रिज भएको हुनसक्छ, लाइबिलिटिज इन्क्रिज भएको हुनसक्छ, होइन? 2 दिनमा धेरै कुराहरू हुनसक्छ। सो त्यही भएर तपाईँको ब्यालेन्स सिट जुन दिन बनाउँछ, जुन डेटमा बनाउँछ, जुन टाइममा बनाउँछ, त्यो दिनको पोजिसन हो, त्यो बेलाको पोजिसन हो, स्न्यापसट हो। हामीले एउटा स्न्यापसट लिन्छौँ नि त, पिक्चर लिन्छौँ। स्न्यापसट भनेपछि त्यहाँ टाइम पनि दिएको हुन्छ, भनेपछि त्यो टाइमको स्न्यापसट हो। त्यसपछिको टाइमको स्न्यापसट होइन, स्क्रिनसट तपाईँको चेन्ज भइसकेको होला नि त, होइन है। सो त्यही भएर तपाईँको के हो त, पिक्चर लिन्छ भने त्यो बेलाको त्यो पिक्चर हो। त्यसपछिको फेरि तपाईँको फेस चेन्ज भइसकेको होला, होइन, तपाईँको ड्रेस चेन्ज भइसकेको होला। सो त्यो कुरा हो है। सो पोजिसन भनेको जुन बेलाको बनाउँछौँ त्यो दिनको मात्रै हो है। ओके, सो यसलाई हामीले स्न्यापसट जस्तो भन्छौँ, होइन, एउटा फोटो जस्तो भन्छौँ। प्रफिट एन्ड लस अकाउन्टलाई के भन्छौँ त, यो पुरै वर्षमा के के गरेको छौँ त्यो देखाउँछ भनेर भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टले एउटा मुभी चलाएको जस्तो देख्छौँ है। जस्तै ल प्रफिट एन्ड लस अकाउन्ट तपाईँ ए यति खर्च भएको छ, यति इन्कम भएको छ, फेरि खर्च भएको छ, फेरि इन्कम भएको छ, पुरै वर्ष जे जे भएको छ त्यो तपाईँलाई प्रफिट एन्ड लस अकाउन्टले भन्छ। तर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनले त्यो दिन तपाईँसँग कति बिल्डिङ छ, तपाईँसँग कति लाइबिलिटी छ, अरूलाई तिर्नुपर्ने पैसा कति छ, तपाईँसँग कति क्यापिटल छ, तपाईँसँग प्रफिट कति छ, तपाईँसँग सर्ट टर्म लाइबिलिटी कति छ, तपाईँको के अरे करेन्ट एसेट्स कति छ, होइन। सो त्यो कुरा तपाईँको त्यो बेला त्यो क्षणमा देखाउँछ। ओके, सो त्यो कुरा हो। So find out what the business earns, assets and owes liabilities, होइन, र अनरको इक्विटी। सो यो पनि हामीले एसेट्स, होइन, एसेट्स यो फर्मेटमा बनाउँछौँ। भर्टिकलमा तपाईँको एसेट्स हुन्छ, त्यसपछि नन करेन्ट एसेट्स राख्छौँ, त्यसपछि करेन्ट एसेट्स राख्छौँ, त्यसपछि इक्विटी एन्ड लाइबिलिटी, होइन, तपाईँको क्यापिटल, त्यसपछि नन करेन्ट लाइबिलिटी, त्यसपछि करेन्ट लाइबिलिटी, त्यो कुराहरू अहिले फर्मेट सबै हामीले हेर्छौँ। ओके, अब यो ब्यालेन्स सिट पनि बनाइसक्यो भने ब्यालेन्स सिटको पनि एसेट साइड र लाइबिलिटिज एन्ड इक्विटी साइड भनेको जहिले पनि इक्वल हुनुपर्छ। यो हामीले कुन च्याप्टरमा पढेको थियौँ त? हामीले च्याप्टर नम्बर 2 मै पढेको थियौँ। च्याप्टर नम्बर 2 मा के पढेको थियौँ त? अकाउन्टिङ इक्वेसन पढेको थियौँ। अकाउन्टिङ इक्वेसन भनेको के हो त? Assets is equal to liability plus capital. याद छ कि छैन? याद छ कि छैन? ए कमन एभ्रिबडी, याद छ कि छैन? हो। सो त्यही भएर एसेट्स भनेको के हो त? जहिले पनि तपाईँको टोटल एसेट्स र लाइबिलिटिज र इक्विटी भनेको जहिले पनि टोटल हुनुपर्छ। सर टोटल भएन भने, टोटल भएन भने त गलत हो नि त। तपाईँको पक्कै पहिला तपाईँले केही मिस्टेक गर्नु भएको छ अनि पो टोटल आएको छैन नि त, नत्र जहिले पनि टोटल नै आउँछ। ओके, ओके, त्यसपछि तपाईँले हामी त्यसपछि जति पनि आउँछ नि त्यो सबै हामीले पुट टुगेदर राख्छौँ र तपाईँको के बनाउँछौँ त? बेसिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ। ओके, त्यसपछि सबै कुरा बनाउँछौँ, statement of profit and loss account, statement of financial position, नोट्सहरू छ भनेपछि यसैलाई त हामीले फाइनेन्सियल पोजिसन भन्छौँ नि त, ए के अरे फाइनेन्सियल स्टेटमेन्ट। ओके, त्यसपछि अगाडि हेरौँ हल्का फेरि, होइन, कहाँ कहाँबाट सुरुवात भयो त? ट्रान्जेक्सनबाट सुरुवात भयो, बिजनेसमा एक्टिभिटिज भयो। ट्रान्जेक्सन अकर भइसकेपछि हामीले के गर्छौँ त? त्यसलाई जर्नलमा बनाउँछौँ, होइन। ट्रान्जेक्सन अकर भइसक्यो, सोर्स डकुमेन्ट लिएर हामीले त्यसलाई के गर्छौँ? जर्नल बनाउँछौँ। जर्नल भइसकेको छ भनेपछि हामीले के गर्छौँ त? फेरि लेजर बनाउँछौँ। लेजर बनाइसकेपछि हामीले के गर्छौँ त? क्लोज गर्छौँ। त्यो सबैलाई क्लोज गरिसकेपछि हामीले ट्रायल ब्यालेन्समा पठाउँछौँ। ट्रायल ब्यालेन्स भनेको तराजु किन राखिएको छ? डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्छ, दुवै तराजु भनेको बराबर हुनुपर्छ दुवै साइडको। सो ट्रायल ब्यालेन्स है। ओके, त्यसपछि ट्रायल ब्यालेन्स भएर प्रफिट अर लस अकाउन्ट, होइन, प्रफिट भएको छ लस भएको छ। त्यसपछि तपाईँको फाइनेन्सियल पोजिसन के छ त? तपाईँसँग सम्पत्ति कति छ, लाइबिलिटिज कति छ, क्यापिटल कति छ, र त्यसैलाई हामीले फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। ओके, क्लियर छ? यो पुरै च्याप्टरको समरी हो यो है, अल क्लियर छ। ओके, अब त्यसपछि होइन यहाँ हामीले इक्वेसन भनेको होइन पहिला अब तपाईँको यहाँ हेर्नुहोस्, प्रफिट अर लस अकाउन्टमा तपाईँको sales cost of goods sold, होइन, sales minus cost of goods sold minus rent minus salary advertisement इन्सुरेन्सहरू गरेर तपाईँको प्रफिटहरू आउँछ। त्यसपछि फाइनेन्सियल पोजिसनमा जान्छ। फाइनेन्सियल पोजिसन त्यही एसेट्स लाइबिलिटिज, होइन, त्यसपछि तपाईँको एकाउन्टिङ इक्वेसन भनेको assets equal to equity plus liability, यो इक्वल हुनैपर्छ होइन। सो त्यो कुरा हो। त्यसपछि तपाईँको होइन यही कुराहरू, यो एउटा मुभी जस्तो छ, statement of profit and loss account भनेको, यता फाइनेन्सियल पोजिसन भनेको फोटोग्राफ जस्तो छ होइन। सो ट्रायल ब्यालेन्सको balance equal to debit equals to credit हुनुपर्छ होइन। सो त्यो हो कुरा भनेको। अब डेबिट इक्वल्स टु क्रेडिट छ भनेपछि त्यो पनि ग्यारेन्टी गर्छ त एब्सेन्स अफ इरर होइन, त्यसमा पनि इरर हुन सक्छ, त्यो कुरा हो है। सो त्यही भएर तपाईँको यहाँ हेर्नुहोस्, so ledger tells us what happens account by account होइन। त्यसपछि trial balance brings everything together, अनि त्यसपछि यतातिर profit or loss tells us how we perform within a year, अनि त्यसपछि financial position tells us where we stand. Okay sir चाहिँ मुभीको हिरो एकदम। सो गुड्स रेकर्ड्स होइन, यो सबै कुरा भनेको है। यो पुरै तपाईँले एउटा पुरै च्याप्टरमा हामीले के के पढ्छौँ त्यो सबै कुरा तपाईँको पढिसक्यौँ, च्याप्टरै कम्प्लिट भइसक्यो, कम्प्लिट भइसक्यो च्याप्टर हो। सर च्याप्टर कम्प्लिट भयो यति चाँडो? च्याप्टर कम्प्लिट भइसक्यो त। ल सम्झ जाने, ल हल्का पढिहालौँ न त एकछिन, अझ क्वेसन गरौँ। छैन, अहिले गर्न बाँकी छ। यो त भर्खर समरी गरेको, ओभरअल तपाईँको पिक्चरको कन्सेप्ट बताएको हो, यो पुरै च्याप्टरको कन्सेप्ट बताएको हो। ओके, तर अहिले पनि यहाँबाट पनि तपाईँले अब यो गर्न थाल्यो भने, क्वेसन गर्न थाल्यो भने धेरै क्वेसन तपाईँले सक्नुहुन्छ। ओके, सो ओभरअल पुरै हामीले कन्सेप्ट गरिसक्यौँ होइन। यस, त्यो बुकको अलि टपिक हेरौँ के कस्तो छ भनेर, त्यो सबै हेर्छौँ। होइन होइन, भोलि होइन, आजै गर्छौँ। मेरो क्लास भनेको तपाईँको आज, भोलि र पर्सि हुन्छ होइन। अनि बुधबारदेखि तपाईँको रेकर्डेड क्लास एक हप्ता हेर्नुपर्ने हुन्छ। ओके, बुधबार म उता बाहिर गइरहेको छु, सो एक हप्ता जति म आउट अफ भ्याली हुन्छु। सो त्यही भएर रेकर्डेड क्लास म तपाईँलाई पहिले नै एरेन्ज गरिदिन्छु, नोट्सहरू सबै एरेन्ज गरिदिन्छु, प्रोभाइड गरिदिन्छु होइन। सो त्यहाँबाट तपाईँले हेर्नुपर्ने हुन्छ। ओके, अनि पछि हामीले फेरि त्यो च्याप्टरलाई रिभिजन चाहिँ गर्छौँ। रेकर्डेड क्लास अलि बोर हुन्छ होइन। यस, सधैँ हाल्छौँ, डेली डेली हाल्छौँ। ओके, सबै हाल्दिनँ, ए एउटा च्याप्टर होइन, जस्तै च्याप्टर नम्बर 6, च्याप्टर नम्बर 5 म पर्सिसम्म कम्प्लिट गरिदिन्छु। Chapter number 5, okay, chapter number 5 complete हुन्छ तपाईँको पर्सिसम्म। अलि लङ ड्युरेसनको क्लास हुन्छ नि त, आज भोलि र पर्सि। अनि तपाईँको च्याप्टर नम्बर 6 रेकर्डेडबाट गर्नु होला। च्याप्टर नम्बर 7 फेरि हामीले स्टार्टबाट गर्छौँ। ओके है, लाइभबाट गर्छौँ च्याप्टर नम्बर 7 फेरि, तर एकदम मजाले बुझ्नुहुन्छ है, त्यस्तो छैन, एकदमै डिटेलमा बुझ्नुहुन्छ रेकर्डेडबाट पनि है। यस अलि अल्छी लाग्छ तर चिया सिया राख्ने होइन। अनि खास कस्तो छ नि, अरूको रेकर्डेड क्लास भन्नाले अब हाम्रो रेकर्डेड क्लास अब तपाईँहरूको नाम मात्र लिएको हुँदैन होइन, नाम मात्र चेन्ज हुन्छ तर क्लास त यस्तै हुन्छ, हो कि होइन? नाम मात्र चेन्ज हुन्छ, ल केही टाइप गर्न मिल्दैन होइन, तर क्लास त यस्तै हुन्छ, नाम अरूको लिएको हुन्छ। हजुरसँग बोल्न पाइन्न त्यही भएर यस, बोल्न पाइन्न त्यही भएर यस होइन, तर पहिलाको स्टुडेन्टहरूको नाम त लिएको हुन्छ सबैको। सो त्यही भएर तपाईँहरूको अब नाम बिचमा आउँदैन, त्यही भएर ए मेरो नाम आएन भनेर मैले रेकर्डेड 1 आवर्सको 3 आवर्स लाग्छ। यस रेकर्डेडको त्यो चाहिँ हुन्छ, अल्छी लाग्छ बिचमा होइन। यस लाइभ क्लास कन्टिन्युसली चलिरहेको हुन्छ, मजा आइरहेको हुन्छ, रेकर्डेडमा ल एकछिन पछि हेरिहाल्छु भनेर त्यो चाहिँ हो। ओके, अब स्टार्ट गरौँ ल है। च्याप्टर बल्ल तपाईँको स्टार्ट हुँदैछ, हल्का पानी म खाइहाल्छु। हामीले जे पढ्यौँ नि माथि सबै त्यही हो। त्यसमा कृष्ण पनि छ सर। यस, कृष्णजी पनि हुनुहुन्छ होइन। झन् कृष्णजी त ऱ्याङ्क होल्डर आउँछ होला, ऱ्याङ्क आउँछ होला कृष्णजीको योपालि। अब हेरौँ होइन। यस है, कृष्ण को को नाम कमन छ म भनिदिन्छु। नाम अब धेरै त कमन छैन, कृष्णजीको नाम कमन छ, अरू त कसैको नाम कमन छ जस्तो लागेन। कङ्ग्रेचुलेसन कृष्ण।
होइन, यो पालिको इक्जाममा भनेको अस्तिको ब्याचको कृष्णजी जो हुनुहुन्थ्यो नि, होइन, अहिले हाम्रो एप्लिकेसन लेभलमा हुनुहुन्छ। सो उहाँ होइन गजब स्टुडेन्ट, दामी स्टुडेन्ट, एभ्री क्वेसनको एन्सर उहाँसँग हुने, एभ्री क्वेसनको है भन्नाले जति पनि क्वेसन हामीले गऱ्यौँ मभन्दा पहिला उहाँले दिनुहुन्थ्यो एन्सर। यस, योपालि कृष्णजीको हुन्छ होइन जनवरीमा। अल the best सबैजनालाई। तपाईँहरूमध्ये टन्नैले ऱ्याङ्क ल्याउनुहोस्, 5-6 जनाले होइन, 5-6 जनाले ऱ्याङ्क ल्यायो भने मजै आइहाल्छ। एप्लिकेसन क्लास रिजल्ट पछि कि रिजल्ट अगाडि हुन्छ? रिजल्ट अगाडि नै हुन्छ, इक्जाम सकिने बित्तिकै हुन्छ, इक्जाम सकिने बित्तिकै हुन्छ। ओके, ल स्टार्ट गरौँ है। के कन्सेप्टहरू तपाईँले पढ्नु होला, ठिक छ? ओके, यो सबै कुराहरू मैले राखिदिएको छु। अब बुकमा के राखेको छु भनेपछि नि होइन, तपाईँलाई धेरै कुरा मैले बुझाइदिन्छु यतिकै। अब यो बुक भनेको अब कसको लागि हो भनेपछि जसलाई केही पनि थाहा छैन भनेपछि तिनीहरूले पनि यो बुक पढ्यो भने मजाले बुझ्छ है, त्यो लेभलको बुक छ। ओके, सो त्यही भएर अब तपाईँलाई चाहिँ यो सबै कुरा मैले बोलेर पढाइराख्न पर्दैन, किनकि धेरै कुरा मैले भनिदिएको छु, पढाइदिएको छु होइन। सो त्यही भएर यो धेरै कुराहरू जस्तै अब तपाईँहरूले चाहियो भने तपाईँले हेर्नु होला पछि होइन, तर क्लासमा अब टाइम वेस्ट नगर्ने ल। यो सबै कुरा मैले तपाईँलाई एक्सप्लेन गरिदिने दिएको छु। जस्तै correctly classify any items as non current assets, current assets, non current liabilities, current liabilities or capital। तपाईँले यो सबै कुरा गर्न सकिहाल्नुहुन्छ नि होइन, यो च्याप्टरले के गर्छ भनेर। So close of ledger account and identify whether as balance brought down is debit, assets, expenses or a credit, liability, income, capital होइन। सर, मैले हिजो नपढी मोक टेस्ट दिएको 35 आएको थियो एसुरेन्सको, हो र? ओके, एकदम होइन, सबैको औरा। यस, अब सबैजना म्यानिफेस्ट गरी, सबैजनाले म्यानिफेस्ट गर्नुहुन्छ तपाईँहरूले। ओके, एउटा के कुरा के गर्नुहोस् भनेपछि आजदेखि ट्राई गर्नुहोस् है, तपाईँहरू ट्राई गर्नुहोस्, लिटरली ट्राई गर्नुहोस्। सुत्ने बेला एकछिन ब्रिथमा फोकस गर्ने सबैजना है। र कति बजे उठ्नुहुन्छ तपाईँहरू? 5 बजे मानौ न, अब 5 बजेको रुटिन बनाऊँ, मानौ 10-11 बजे पनि सुत्यो भने 5 बजेको रुटिन बनाऊँ होइन, 6 घन्टा इनफ छ है। झन् सिए स्टुडेन्ट भएपछि 6 घन्टा धेरै छ, त्यो त धेरै नै भइहाल्यो। सो त्यही भएर है 6 बजेबाट अब 5 बजे सिफ्ट गर्नुहोस् है। अब 11 बजे मानौ सुत्नुहुन्छ या 10 बजे सुत्नुहुन्छ भनेपछि तपाईँले सुत्ने बेला ब्रिथमा फोकस गर्ने होइन, लङ ब्रिथ लिने अब 10-15 चोटि, र त्यसपछि आफूलाई के भन्ने भनेपछि मेरो राति सुत्ने बेला निन्द्रा मजाले पुगोस्, एकदम मजाले सुतम, बच्चा जस्तो सुतम होइन, अनि बिहान 5 बजे आँखा खोलिहालोस्, मेरो निन्द्रा पुगोस्, 5 बजे आँखा आफै खोलिहालोस्, अलार्म पनि नचाहियोस्, आफै खोलिहालोस्, आफै उठ होइन। बडीलाई अब त्यसरी भन्ने। तपाईँले पहिलो दिन नहोला, दोस्रो दिन, पहिला दिन हल्का त्यो नोटिस आउँछ है, हामीलाई थाहा हुँदैन, दोस्रो दिन हल्का नोटिस आउँछ, हल्का थाहा भए जस्तो हुन्छ, तेस्रो दिनबाट ठ्याक्क तपाईँको 5 बजेतिर हल्का बिउजे जस्तो हुन्छ है। ओके, हल्का अनकम्फर्टेबल हुन्छ ठ्याक्क, तर त्यही बेला उठ्नुपर्छ है फेरि है। 3-4 दिनपछि, 5-6 दिनपछि तपाईँले हेर्नुहुन्छ तपाईँलाई अलार्मै चाहिँदैन, अलार्मै चाहिँदैन। 5 बजे तपाईँको ठ्याक्क निन्द्रा खोल्छ, अलार्म चाहिँदैन, कि त 4:45मा, कि त 4:50मा, कि त 5:10मा ठ्याक्क उठिहाल्छ तपाईँको बडी आफै है। त्यो प्र्याक्टिस गर्नुहोस् होइन, काम लाग्छ, अलार्म चाहिँदैन त्यसपछि। विन्टर सिजनमा त अब तपाईँको माइन्डले हो नि त सबै कुरा रोक्ने भनेको। फेरि यस्तो हो, त्यो बेला कति बेला काम लाग्छ, तपाईँको माइन्ड झट्ट उठिहाल्नुपर्छ है, आँखा खुलेको छ माइन्ड झट्ट उठिहाल्नुपर्छ। फेरि होइन एकछिन 5 मिनट सुत्छु भने त्यो फेरि त्यो 2-3 घन्टापछि मात्र उठ्छ फेरि। ओके, त्यसपछि झन् फेरि उल्टो भइहाल्छ फेरि है, 5 मिनट सुत्छु भनेपछि फेरि 2 घन्टा लागिहाल्छ फेरि। यस है, तर झट्ट त्यो ठ्याक्क त्यो अवेर भए पनि उठिहाल्ने के है। त्यही भएर आज बिजनेसको क्लास छुट्यो भयो। बिजनेसको क्लास भनेको स्टोरीहरूको क्लास हो है, स्टोरीहरू झन् इन्ट्रेस्टिङ हुन्छ नि त होइन। ओके, अब यहाँ हेरौँ ल सबैजना, ल अब यहाँ हेरौँ closing of ledger account. Ledger account कसरी क्लोज गर्छन् त्यो सबै हामीले डिस्कसन गरिसक्यौँ है। सो यहाँ हेर्नुहोस्, any ledger account general format भनेको कस्तो छ, तपाईँलाई सबै फर्मेट यहाँ दिएको छु है। जस्तै जति यता डेबिट साइड छ, क्रेडिट साइड छ, अमाउन्ट छ, अमाउन्ट छ, नारेसन अफ डेबिट इन्ट्री, जति पनि तपाईँको डेबिट इन्ट्री हुन्छ डेबिटमा राख्ने, क्रेडिट इन्ट्रीको नारेसन राख्ने हैन। र त्यसपछि मानव इक्जाम्पलको लागि तपाईँको क्रेडिट साइडमा कम छ भनेपछि ब्यालेन्स सिडी गर्ने if the debit side is higher है। सो डेबिट साइड हायर छ भनेपछि यता ब्यालेन्स सिडी भइहाल्छ र त्यही भएर नेक्स्ट इयर तपाईँको ब्यालेन्स बिडी हुन्छ यही अमाउन्ट। ओके, यही अमाउन्ट तपाईँको नेक्स्ट इयर हुन्छ र त्यसपछि यो भनेको एसेट्स हो पक्कै पनि है। सो यहाँ हेर्नुहोस्, every ledger account follows the same skeleton like this, the entry who on each side, total both sides on the higher figure. So insert the balancing figure, balance CD on the lower side है। Insert the balancing figure, balance on the lower side भनेपछि यहाँ लोवर साइड छ, कम छ, सो त्यही भएर यसमा हामीले ब्यालेन्स सिडी इन्सर्ट गर्छौँ, ठिक छ। त्यसपछि then bring it down balance BD है, then bring it down balance BD है, below the totals of the opposite side to the open the next period. Next period open गर्नको लागि हामीले टोटल पछि ब्यालेन्स बिडी गर्छौँ। ओके, सो त्यसपछि यो नेक्स्ट इयरको ब्यालेन्स भइहाल्छ। So learn this one shape and every ledger account in this chapter is the same shape with different numbers. Okay, जसको तपाईँको यता क्रेडिट साइडमा कम छ भनेपछि त्यो तपाईँको नेक्स्ट इयरको डेबिट साइडमा ओपनिङ ब्यालेन्स भयो, जसको तपाईँको डेबिट साइडमा कम छ त्यो नेक्स्ट इयरको क्रेडिट साइडको ओपनिङ ब्यालेन्स भइहाल्यो। ओके, सो त्यसरी बुझौँ। त्यसपछि 1 नम्बर के गर्ने हो त, स्टेप बाई स्टेप हामीले दिएको छौँ। Total the debit side and the credit side of the account including any opening balance. जति पनि ओपनिङ ब्यालेन्स छ त्यो सबै जोडेर तपाईँले टोटल गर्नुहोस्। त्यसपछि make both side equal higher total by inserting a balance figure on the lower side. जसको हायर छ हैन, जुन साइडको तपाईँको हायर अमाउन्ट छ जोडेर त्यो दुवै साइड तपाईँले लेख्नुहोस्। ओके, र त्यसपछि जुन साइड कम छ त्यसमा सिडी लेखिदिनुहोस्। त्यसपछि carry the balancing figure down हैन, CD and bring it down BD on the opposite side below the total. So पहिला सिडी लेख्ने जुन साइड कम छ त्यसपछि नेक्स्ट इयर तपाईँको अपोजिट साइडमा बिडी लेखिदिने। ओके, सो त्यो कुरा हो है। So at the end of the every reporting period, its general ledger accounts must be closed up so that if the balance can be carried out into the trial balance, the rule never changes. So total both side, use the higher total for both and the difference becomes the balancing figure traditionally labeled balance carried down, okay, on the lower side and balance brought down on the opposite side, ready to start next period. Okay, so यो तपाईले हेर्नु होला, त्यही कुरा माथिको छ। सो पिक्चर this हैन, एउटा बिजनेसको इक्जाम्पल दिएको छ। अब वर्कआउट इक्जाम्पलको कुरा हेरौँ है। The following cash at bank account relates to Bimal Sumedi. विमलजीको चाहिँ क्यास एट ब्याङ्क एकाउन्टको कुरा गरौँ है। विमलजीको चाहिँ, विमलजी याद छ, लास्ट च्याप्टरमा पनि थियो तपाईँको विमलजी। सो ए विमल, यहाँ बीबाट विमलजी हुनुहुन्छ हाम्रो क्लासमा, यहाँ भीबाट विमलजी छ हैन। So cash at bank account, so debit credit हेर्नुहोस् है हैन। क्यास एट ब्याङ्क एकाउन्टमा capital account, bank loan account, sales account, योबाट तपाईँको क्यास इन्क्रिज भएको छ, डेबिट साइड भइहाल्यो हैन। यस, मेरो नाम कति भाइरल छ यहाँ, तपाईँको बीबाट छ, यहाँ भीबाट छ है। एक्ज्याक्टली तपाईँको नेम पनि होइन, तर प्रोनाउन्सिएसन चाहिँ सेम छ हैन, एउटै कुरा हो। So capital, bank loan, sales, यस धेरै भाइरल हुन्छ। आइक्यानकोमा त धेरै, विमलजीको त फोर्थ र फिफ्थ च्याप्टरमा त धेरै छ, झन् विमलजीको नै इक्जाम्पल छ चारैतिर है। So capital, bank loan, sales, त्यसपछि ट्रेड सेल्स, यो सबैबाट तपाईँको क्यास के भएको छ त, इन्क्रिज भएको छ है। अब यसरी बुझ्ने, कुनै पनि तपाईँको एसेट्सको एकाउन्ट हामीले हेर्छौँ भनेपछि त्यसको डेबिट इन्ट्री हेऱ्यो भने हामीले के भन्ने त, एसेट्स इन्क्रिज भएको छ। क्रेडिट इन्ट्री हेऱ्यो भने, क्रेडिट साइडमा हेऱ्यो भने एसेट्स डिक्रिज भएको छ। त्यसले त्यसरी पिक्चर गर्ने हैन। रियल लाइफमा त सबको यस। सो यहाँ हेर्नुहोस् है, यतातिर focus. So capital, bank, sales, trade sales, यो सबैबाट तपाईँको क्यास बढेको छ। यतातिर तपाईँको क्रेडिट साइडमा हेर्दाखेरि rent, fittings and fixture, trade payables, bank loan interest, other expenses, drawings, balance CD हैन, यो सबैमा तपाईँको के भएको छ त, डिक्रिज भएको छ। यही इक्जाम्पल तपाईँको यो पुरै च्याप्टरमा छ। अहिले जति पनि कन्सेप्ट गराउँछु नि, विमलजीकै इक्जाम्पल छ यो पुरै च्याप्टरमा। ओके, सो त्यही भएर यसको क्वेसन मैले यतातिर हालिदिएको छु। ओके, यतातिर सो तपाईँको हैन, यहाँ हेर्नुहोस् क्यास एकाउन्ट भयो। सो यो सबै क्यास एकाउन्ट हेर्दाखेरि तपाईँको ब्यालेन्स सिडी तपाईँको कति आइरहेको छ त, 6500 आइरहेको। सबै अमाउन्ट भनेको थाउजन्डमा छ। सो 20,500 यो सबै थाउजन्डमा छ। सो टोटल भनेको तपाईँको दुवै साइड जोड्दाखेरि हाइएस्ट टोटल कति छ त, 20,500। सो त्यही भएर यो हाइएस्ट टोटल हामीले गऱ्यौँ भन्नाले कम कुन साइडमा छ त, क्रेडिट साइडमा छ। कति पुगेको छैन त, क्रेडिट साइडमा तपाईँको 14,000 मात्र पुग्दैछ टोटल। सो त्यही भएर हामीले ब्यालेन्स सिडी गऱ्यौँ 6,500 है। अनि त्यसपछि तपाईँको टोटल भयो। सो ब्यालेन्स सिडी तपाईँको 6,500 गर्दाखेरि क्यास एकाउन्टमा नेक्स्ट इयर तपाईँको ब्यालेन्स बिडी भइहाल्छ। यो भनेको के हो त? ब्यालेन्स सिटमा तपाईँको 6500 तपाईँको एज ए क्यास अझ पनि हामीसँग छ भनेर हुन्छ। ओके, सो त्यो कुरा हो है। सो वर्किङ नोट तपाईँको यो सबै हेर्नु होला। ओके है, सो क्यास एकाउन्ट डेबिटको कुरा बुझ्नुभयो होला है। अब यहाँ हेर्नुहोस् वर्कआउट इक्जाम्पल सबै क्लियर छ। योहरू त इजी छ, योहरू कति कुरा भन्नु, एउटै कुरा कतिचोटि भन्नु भनेर क्लियर छ सबैजनालाई हैन? यतातिर ड्रइङ अदर एक्सपेन्सिभ ब्याङ्कहरू जति पनि छ सब क्यास डिक्रिज भएको छ यिनीहरूले। यस क्लियर छ, यस है। अब अर्को कुरा वर्किङ एउटा कुरा है, क्लास गरेछौँ भनेपछि तपाईँले पुगिहाल्छ हुँदैन। क्लास गरिसकेपछि तपाईँलाई यो नोट्स हामीले दिन्छौँ, नोट्स म तपाईँलाई बेलुका हालिदिन्छु है। ओके, बेलुका हालिदिन्छु। सो बेलुका तपाईँले सबै नोट्सहरू तपाईँले बेलुका एउटा मात्र क्लास हुन्छ नि त, क्लास सक्ने बेला, क्लास सकिसकेपछि सुत्ने बेला तपाईँले के गर्नुहोला, आज जति पनि पढेको छौँ पुरै नोट्स गो थ्रु गर्नुहोला, ठिक छ? तपाईँहरूको लागि सेम कुरा छ, तर नोट्सको प्रेजेन्ट भन्नाले त्यो स्पेसिङ अलि डिफ्रेन्ट बनाएको छु। ओके, क्लासमा यसरी पढाउँछु, स्पेसिङ अलि बेटर हुन्छ, तर तपाईँको नोट्समा चाहिँ अलि स्पेस अप्टिमाइज गरेर त्यो नोट्स बनाएको छु। सो त्यहाँबाट तपाईँले हेर्नु होला। ओके, सेम छ सबै कुरा भनेको, लेखेको पनि सेम छ, एक्ज्याक्टली कलरहरू पनि सबै सेम छ, तर स्पेसिङ हल्का अप्टिमाइज गरेको छौँ। ओके है, सो त्यो कुरा। सो त्यसपछि वर्कआउट इक्जाम्पल है, यहाँ पनि हेरिदिउँ, वर्किङ त तपाईँले हेर्नु होला। सो वर्कआउट इक्जाम्पल 2 हेरौँ, closing the VAT payables account. VAT payables account भनेको लास्ट क्लासमा हामीले गरेको थियौँ, च्याप्टर नम्बर 4 को लास्ट क्लासमा होइन, च्याप्टर नम्बर 4 को च्याप्टर सकाउँदाखेरि लास्ट क्लासतिर गरेको थियौँ। सो यहाँ हेर्नुहोस् VAT payable account. VAT payable account याद छ तपाईँहरूलाई? आउटपुट भ्याट, इनपुट भ्याट याद छ कि छैन? Output VAT, input VAT. Output VAT भनेको हामीले सेल्स गरेपछि त्यसमा कलेक्ट गर्छौँ, इनपुट भ्याट भनेको हामीले किनेको छौँ त्यसमा तिर्छौँ। सो इनपुट भ्याटको हामीले क्रेडिट पाउँछौँ, आउटपुट भ्याट भनेको हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यो कुरा हो। र त्यही इनपुट भ्याट जुन तिरेको छौँ त्यही हामीले आउटपुट भ्याट कलेक्ट गर्दाखेरि त्यहाँबाट काटिहाल्छौँ, बाँकीको अमाउन्ट पेमेन्ट गरिदिन्छौँ यदि एक्स्ट्रा आउटपुट भ्याट छ भनेपछि होइन। सो त्यो कुरा हो। सो भ्याट पेबल अकाउन्ट हामीले गर्दाखेरि के गरेको थियौँ त, ल ब्यालेन्स बिडी छ, ब्यालेन्स बिडी 350 डेबिट छ भनेपछि यसको मिनिङ के हो त? हामीले रिसिभ गर्नुपर्ने छ कि पेमेन्ट गर्नुपर्ने छ? भ्याटवालालाई इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट रिसिभ गर्नुपर्ने छ कि पेमेन्ट गर्नुपर्ने छ? 350 छ ओपनिङ डेबिट साइडको, ब्यालेन्स बिडी 350 ओपनिङ छ। यो हाम्रो एसेट्स हो कि लाइबिलिटिज हो कि के हो? इन्कम हो, एक्सपेन्सेस हो, के हो यो? सबैजना एसेट्स हो? सबैजना एसेट्स भन्नुभयो, आशिषजीले एसेट्स भन्नुभएको छ। अरू के हो हाम्रो? राजीले पनि यस सर एसेट्स नै हो, हो एसेट्स हो, यस एसेट्स हो है। डेबिट साइडमा ओपनिङ ब्यालेन्स छ भनेपछि के हो त? हाम्रो सम्पत्ति हो नि त। हामीले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट रिसिभ गर्नुपर्ने। सर इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट रिसिभ गर्छौँ हामीले, हो तपाईँले बढी भ्याट तिर्दिनु भएको होला भनेपछि तपाईँले अझ लिन बाँकी छ भनेपछि अब कुनै आउटपुट भ्याट आयो भने त्यहाँबाट अब अलिक कम तिर्ने, त्यो हो यसको मिनिङ भनेको के। सो त्यो कुरा है। सो ब्यालेन्स बिडी तपाईँको 350 छ। अब इनपुट ट्याक्स हामीले गरेको थियौँ नि त, क्वेसन याद छ? सो त्यही भएर इनपुट ट्याक्स तपाईँको पर्चेज गर्दाखेरि तपाईँको यतिको पर्चेज गरेको थियौँ, 13% तपाईँले भ्याट तिर्नुहुन्थ्यो, सो तपाईँको इनपुट ट्याक्स भइहाल्यो। त्यसै गरी फेरि अदर एक्सपेन्सेस पनि हामीले गरेको थियौँ, त्यसमा पनि 13% भ्याट तिर्छौँ भनेपछि यति तपाईँको भ्याट तिर्नुपर्ने छ होइन। यस इनपुट ट्याक्स यो तिर्नु पर्यो। त्यसपछि क्यास एट ब्याङ्क भनेको तपाईँको क्यास एट ब्याङ्क भनेको भ्याटवालाले तपाईँलाई दियो कि तपाईँले लिनुभयो? क्यास एट ब्याङ्क तपाईँले तिर्नुभयो होइन, भ्याटको लागि तपाईँले तिर्नुभयो, यस क्यास एट ब्याङ्क तिर्नुभयो होइन, हो कि होइन? यस क्यास एट ब्याङ्क तिर्नुभयो तपाईँले, डेबिट साइड छ, so to cash at bank छ भनेपछि तपाईँको के हुन्छ त इन्ट्री? यता क्यास एट ब्याङ्क छ डेबिट साइड भनेपछि तपाईँको VAT payable account debit to cash at bank भनेपछि क्यास तपाईँले तिर्नु भएको छ नि त होइन, त्यसरी हामीले बुझ्छौँ। सो त्यसपछि ब्यालेन्स सिट तपाईँको यतातिर कम छ, यतातिर आउटपुट ट्याक्सबाट तपाईँले कति कलेक्ट गर्नु भएको छ? 7,800। क्यास एट ब्याङ्क तपाईँले कति रिफन्ड पाउनु भएको छ त? ल 300 को रिफन्ड पाउनु भएको छ। यो लास्ट च्याप्टरकै क्वेसन हो है, त्यसैको हामीले एक्सप्लेन गर्दैछौँ। सो यहाँ तपाईँको ब्यालेन्स सिट तपाईँको डेबिट साइडमा कम आएको छ भनेपछि हामीले के बुझ्छौँ त? अब नेक्स्ट इयर तपाईँको क्रेडिट साइडमा ओपनिङ ब्यालेन्स जान्छ, ब्यालेन्स सिट डेबिट साइडमा छ भनेपछि अब यसलाई लेजर क्लोज गर्दाखेरि तपाईँको यता सिडी छ भनेपछि नेक्स्ट इयर तपाईँको अपोजिट साइडमा बिडी भइहाल्छ। सो त्यही भएर हामीले के बुझ्छौँ त? ए पहिला यो एसेट्स थियो, यहाँसम्म तपाईँको यो इयरमा एसेट्स थियो, तर नेक्स्ट इयरमा गएर के भयो त? लाइबिलिटिज भयो। अब हामीले इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई पेमेन्ट गर्न बाँकी छ। यति तपाईँले कलेक्ट गर्नुभयो, पेमेन्ट यति मात्र गर्नु भएको छ भनेपछि के भयो त? अझ तपाईँले पेमेन्ट गर्न बाँकी छ। सो त्यही भएर यो अमाउन्ट तपाईँको के भयो त? लाइबिलिटिज भइहाल्यो, करेन्ट लाइबिलिटी। ओके, कुरा क्लियर छ? सो लेजर अकाउन्ट त्यसरी क्लोज गर्छौँ। यस, वर्किङ तपाईँले हेर्नु होला है। यस, त्यसपछि income and expenses ledger account है। Okay, income and expenses ledger account are different. हामीले के भनेको थियौँ भनेपछि जति पनि तपाईँको लेजर हामीले बन्द गर्छौँ नि, एक्सपेन्सेस छ, इन्कमको लेजर, एक्सपेन्सेसको लेजर, इन्कम खाताको एक्सपेन्सेस खाताको जति पनि लेजर बन्द गर्छौँ त्यसलाई हामीले नेक्स्ट इयर क्यारी फरवर्ड गर्दैनौँ। त्यसलाई हामीले के गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टको लेजर अकाउन्टमा पठाइदिन्छौँ। पहिला के हुन्थ्यो त तपाईँको, अहिले यो कम्प्युटराइज सिस्टममा तपाईँको देखिँदैन है। अहिले हाम्रो अघि जुन फर्मेट देखाएको थिएन, sales minus cost of goods sold, अहिले तपाईँलाई फर्मेट देखाउँछु। So income and expenses ledger account तपाईँको कम्प्युटराइज सिस्टममा यो देखिँदैन है। ओके, तर हामीले जाने यही थ्रु हो, कम्प्युटराइजले डाइरेक्टली गरिदिन्छ, तर खास गर्ने यसरी नै हो। ओके, भन्नाले पहिला पहिला हामी जब बच्चा हुँदाखेरि ट्रेडिङ अकाउन्ट बनाउँथ्यौँ, प्रफिट एन्ड लस अकाउन्ट बनाउँथ्यौँ, debit side credit side, so त्यस बेला हामीले यो गर्थ्यौँ नि त, तपाईँहरूलाई याद छ कि छैन है? ओके, सो यहाँ हेर्नु, assets, liabilities and capital accounts carried their balance forward in the next period होइन। के त? Assets, liabilities, capital next year carry forward गर्छ, तर that is whole point of the balance sheet being cumulated since the day of the business started. Okay, त्यसपछि income and expenses accounts do not, income and expenses account do not carry forward है। सो त्यही भएर the statement of profit or loss reports performance from one period only, so as the year end that balancing amount is transferred straight in the trial balance and ultimately into the profit and loss ledger account. हामीले के भनेको थियौँ? लेजरबाट ट्रायल ब्यालेन्समा जान्छ, ट्रायल ब्यालेन्सबाट प्रफिट एन्ड लस अकाउन्टमा ब्यालेन्स सिटमा। सो त्यो कुरा है। त्यसपछि कमन मिस्टेक के हुन्छ त? Student often draw a balance BD line under a sales of purchase account habit exactly as would cash or receivable income expenses. So यसमा के भनेको छ बेसिकली चाहिँ स्टुडेन्टको मिस्टेक के हुन्छ जेनरली चाहिँ हामीले के भनेको छ मैले एसेट्स अकाउन्ट, लाइबिलिटिज अकाउन्ट तपाईँको इन्कम के अरे एसेट्स अकाउन्ट, लाइबिलिटिज अकाउन्ट र क्यापिटल अकाउन्ट, त्यसलाई हामीले के गर्छौँ त? क्यारी फरवर्ड गर्छौँ। तर स्टुडेन्टहरूको अब बानी बसिसकेको हुन्छ होइन, अब क्यारी फरवर्ड गर्नु छ भने लजिक तिनीहरूको क्लियर हुँदैन, कन्सेप्ट क्लियर हुँदैन। तपाईँहरूको त कन्सेप्ट क्लियर छ नि त। सो तपाईँहरूले यो मिस्टेक नगर्नु होला। जसको कन्सेप्ट क्लियर छैन तिनीहरूले के गर्छ त? एसेट्सको पनि ब्यालेन्स सिडी र नेक्स्ट इयरको ब्यालेन्स बिडी गरिदिन्छ, इन्कमको पनि तपाईँको ब्यालेन्स सिडी र नेक्स्ट इयरको ब्यालेन्स बिडी गरिदिन्छ। ओके, सो तपाईँहरूले त्यस्तो गर्नुहुन्छ त? अब इन्कम र एक्सपेन्सेसमा ब्यालेन्स सिडी गर्ने कि to profit and loss account गर्ने or by profit and loss account गर्ने? ब्यालेन्स सिडी गर्ने कि profit and loss account गर्ने? ओके, यदि एसेट्स छ, लाइबिलिटी छ, क्यापिटल छ, सिडी बिडी हुन्छ, तर इन्कम छ, एक्सपेन्सेस छ भनेपछि प्रफिट एन्ड लस अकाउन्ट हुन्छ। जतातिर तपाईँको कम छ उतातिर प्रफिट एन्ड लस अकाउन्ट राखिदिने, ठिक है। सो त्यही हो कमन मिस्टेक भनेको। त्यसपछि प्रिपेयरिङ ट्रायल ब्यालेन्स है। लेजर अकाउन्ट बन्द गर्न सिक्यौँ हामीले, अब ट्रायल ब्यालेन्स बनाऊ है। ट्रायल ब्यालेन्स बनाऊ। ट्रायल ब्यालेन्सको सबै फर्मेट यहाँ दिएको छ तपाईँलाई है, तपाईँको नोट्समा पनि सेम एक्ज्याक्टली सबै कुरा छ है। ट्रायल ब्यालेन्समा सबै फर्मेट दिएको छु, जति पनि तपाईँको ट्रायल ब्यालेन्समा आउन सक्छ, कुनै कुनै कुरा छुटेको होला, म्याक्सिमम कुरा मैले हालिदिएको छु है। ट्रायल ब्यालेन्सको फर्मेट के हुन्छ त? अकाउन्ट्स यता डेबिट हुन्छ, यता क्रेडिट साइड हुन्छ। डेबिट साइड सबै लेख्छौँ, क्रेडिट साइड सबै लेख्छौँ है। डेबिट साइडमा के के आउँछ त? त्यही एक्सपेन्सेस, एसेट्स। क्रेडिट साइडमा के के आउँछ त? लाइबिलिटिज, इन्कम, क्यापिटल है। त्यसपछि जस्तै ल्यान्ड एन्ड बिल्डिङ एसेट्स भइहाल्यो debit side, plant and machinery assets भइहाल्यो debit side, fixture fittings assets भइहाल्यो डेबिट साइड। जेनरली कस्तो हुन्छ भनेपछि ट्रायल ब्यालेन्समा जे पनि माथि तल बिचमा राख्दा केही पनि फरक पर्दैन। जस्तै तपाईँले ल्यान्ड एन्ड बिल्डिङ हेर्नुभयो, यहाँ राख्नुभयो, प्लान्ट एन्ड फर्निचर फेरि धेरै पछि हालिदिनु भयो, त्यसपछि इन्भेन्ट्री यहाँ जुन तल छ यहाँ इन्भेन्ट्री, यो तपाईँले फेरि यतातिर हालिदिनु भयो, केही फरक पर्दैन है। तर जेनरली कम्प्युटराइज सिस्टममा कस्तो हुन्छ त्यो पनि त लजिक बुझौँ नि त। कम्प्युटराइज सिस्टममा तिनीहरूले आफैले राखेको हुन्छ, सो कोड अनुसार आउँछ। कम्प्युटराइज सिस्टममा ट्रायल ब्यालेन्स कसरी बन्छ त? हामीले सबै अकाउन्टको कोड छुट्याएको हुन्छौँ हैन। सो जति पनि तपाईँको फिक्स एसेट्स, नन करेन्ट एसेट्सहरू छ तिनीहरूको कोड एक टाइपको हुन्छ, 101, 102, 103, 104। सो त्यही भएर त्यो 101, 1, 2, 3, 4 त्यसरी तपाईँको लगातार आउँछ। सो त्यही भएर जेनरली कम्प्युटराइज सिस्टममा हेर्दाखेरि तपाईँको एउटा टाइपको एसेट्स छ, जस्तै नन करेन्ट एसेट्स छ त्यो तपाईँको लगतै आइरहेको हुन्छ है, तपाईँको करेन्ट एसेट्स छ त्यो लगतै आइरहेको हुन्छ। सो त्यसरी है। सो यस, जसरी हामीले कोड छुट्याउँछौँ नि त्यसरी नै। ओके, भन्नाले हामीले कुनै पनि जस्तै जति पनि अकाउन्ट खोल्यो भने नि कम्प्युटराइज सिस्टममा कोड छुट्याउँछौँ के। जस्तै क्यास एकाउन्ट भनेको ल 1001 नम्बर भनेको क्यास एकाउन्टको नम्बर हो, 1002 भनेको रेन्ट एकाउन्टको नम्बर हो, होइन? त्यसरी तपाईँको कोड छुट्याउँछौँ सबै। अब पानामा पनि गर्दाखेरि, बुकमा पनि गर्दाखेरि तपाईँले यो पानामा यो अकाउन्ट, यो पानामा यो अकाउन्ट तपाईँले सुरुमै राख्नुहुन्छ। थाहा छ तपाईँहरूलाई? बुक हेर्नु भएको छ त्यस्तो कहिले पनि? जस्तै तपाईँले बनाउँदाखेरि एउटा बुक हुन्छ भनेपछि स्टार्टिङको पानामा ल रामको खाता 5 पानामा छ, श्यामको खाता 6 पानामा छ, हरिको खाता 7 पानामा छ भनेपछि हरिको खाता हेर्नु छ भने सिधै 7 पाना उल्टाउने, हरिको खाता आइहाल्छ। ओके, त्यसरी तपाईँको कोड हुन्छ नि त। यो पनि कोडै हो। कम्प्युटराइज सिस्टममा पनि यदि हामीले क्यास एकाउन्ट चाहिएको छ, ल क्यासको खाता नम्बर कति रहेछ, 101 रहेछ, 101 क्लिक गर्यो, क्यासको सबै कुरा आइहाल्छ। त्यसरी कोड हुन्छ है। कुरा क्लियर छ? ओके, सो ट्रायल ब्यालेन्समा यो सबै फर्मेट दिएको छ। ट्रायल ब्यालेन्समा के के आउँछ त? तपाईँको डेबिट साइडमा के के आउँछ? जति पनि एक्सपेन्सेस छ, जति पनि एसेट्स छ, सबै डेबिट साइडमा आउँछ। क्रेडिट साइडमा जति पनि लाइबिलिटी छ, क्यापिटल छ, तपाईँको इन्कम छ, सबै क्रेडिट साइडमा आउँछ। कुरा क्लियर छ सबैजना? सर ड्रइङ भनेको क्यापिटलको नेगेटिभ साइड हो, सो त्यही भएर डेबिट साइडमा आउँछ। Sir accumulated depreciation concept, accumulated depreciation concept एकदमै सही, एकछिनमा आउँछ है। एकुमुलेटेड डेप्रिसिएसन भनेको कस्तो हो भनेपछि अब डेप्रिसिएसन एकुमुलेट हुँदै जान्छ है। जति पनि तपाईँको सम्पत्ति छ हैन, ल्यान्ड छोडेर तपाईँको लगभग सबै डेप्रिसिएट हुन्छ हैन। एकुमुलेटेड डेप्रिसिएसन भनेको कता माथि हेर्नुभयो होला, यो accumulated depreciation all non current assets हैन। जति पनि तपाईँको सम्पत्ति छ नि त्यो तपाईँको के हुन्छ त, तपाईँले डेप्रिसिएट हुन्छ नि त। जस्तै प्लान्ट एन्ड मसिन, मानव इक्जाम्पलको लागि यो प्लान्ट ल्यान्ड त डेप्रिसिएट हुँदैन तर बिल्डिङ डेप्रिसिएट हुन्छ, प्लान्ट एन्ड मसिनरी डेप्रिसिएट हुन्छ, फिक्चर फिटिङ्स डेप्रिसिएट हुन्छ हैन। कुनै पनि जस्तै कसले सोध्नु भएको छ, आशिषजीले सोध्नु भएको छ। आशिषजी तपाईँसँग बाइक छ? बाइक घरमा बाइक छ? घरमा बाइक छ? यस, घरमा बाइक छ हैन। बाइकको मानौ इक्जाम्पलको लागि 5 लाख पर्यो है, बाइकको मानौ 5 लाख पर्यो। अब त्यो घर त पर्सनल युज भइहाल्यो। मानौ तपाईँले आफ्नो घरलाई एउटा कम्पनी ठान्नुहोस्। अब त्यो घरको बाइक होइन, कम्पनीको बाइक हो, आशिष एन्ड कम्पनी है, आशिष एन्ड कम्पनीको बाइक हो। तपाईँले बाइक किन्दाखेरि मानौ 5 लाख पर्यो कम्पनीको लागि, तपाईँले बाइक किन्नु पर्यो कम्पनीको नाममा। अब त्यो 5 लाखको 5 लाख तपाईँको त बाइक किन्नु भएको छ भनेपछि तपाईँले 5 लाख खर्च एकैचोटि देखाउन मिल्दैन है, किनकि तपाईँको 5 लाखको सम्पत्ति पनि आएको छ। 5 लाख क्यास गएर एउटा एसेट्स गएर 5 लाखको एसेट्स गएर तपाईँको 5 लाखको अर्को सम्पत्ति आएको छ, बाइक आएको छ होइन। अब तपाईँले 5 लाख त सिधै अब होइन मेरो 5 लाखको खर्च भयो भने त्यसै देखाउन मिल्दैन, किनकि तपाईँको 5 लाखको सम्पत्ति छ। अब तपाईँले यो बाइक भनेको 10 वर्ष चल्छ इक्जाम्पलको लागि है, 10 वर्ष चल्छ मजाले भनेपछि एक वर्षमा कतिको बाइक युज गर्नुभयो तपाईँले? एक वर्षमा कतिको बाइक युज गर्नुभयो? 5 लाखको बाइक छ, 10 वर्ष चल्छ भनेपछि एक वर्षमा कतिको बाइक युज गर्नुभयो? 5 लाखको एकै वर्षमा युज गरिदिनु भएन नि त, 50,000को युज गर्नु। यस है, एक वर्षमा 50,000को युज गर्नुभयो। कसरी निकाल्नुभयो त? 5 लाख डिभाइडेड बाई 10 भनेपछि एक वर्षमा 50,000 खर्च भयो भनेपछि यो 50,000 तपाईँको एक वर्षमा युज गरिसक्नु भएको छ 50,000को बाइक भनेपछि यो तपाईँको डेप्रिसिएसन भयो एक वर्षको। अब यो 50,000 तपाईँको एक्सपेन्सेस भयो, 5 लाख एक्सपेन्सेस भएन, 5 लाख त सम्पत्ति थियो। अब यो 50,000 भनेको के भयो त? खर्च भयो। 50,000को बाइक युज गरिसक्नु भएको छ, किनकि खिइसकेको होला, हल्का पुरानो भइसकेको होला होइन। सो त्यही भएर तपाईँको सम्पत्ति एसेट्समा देखाउँदाखेरि तपाईँले जस्तै यहाँ भेहिकल छ है, मोटर भेहिकल छ, यहाँ एसेट्समा देखाउँदाखेरि तपाईँले 5 लाखको मोटर भेहिकल देखाउनुहुन्छ, तर वर्ष सकिसक्यो, 5 लाखबाट 50,000 घटिसक्यो, सो त्यही भएर मोटर भेहिकल तपाईँले 5 लाख देखाउनुहुन्छ, तर यसको एकुमुलेटेड डेप्रिसिएसन पनि कति भएको छ त? 50,000 भएको छ। सो 5 लाख माइनस 50,000 गरेर अब तपाईँको बाइक कति छ त? 4,50,000को मात्र छ भनेपछि तपाईँको ब्यालेन्स सिटमा इम्प्याक्ट भनेको कति आउँछ त? 4,50,000को मात्र आउँछ, किनकि तपाईँकोसँग 50,000 त युज गरिसक्नु भएको छ। सो बाइक भनेको कति आउँछ त? 4,50,000। त्यो एक वर्षको डेप्रिसिएसन भयो। अब मानौ तपाईँले 5 वर्ष युज गरिसक्नु भएको छ भनेपछि 5 वर्षमा 5चोटि 50,000 युज गरिसक्नुभयो, 50,000 50,000 50,000 50,000 50,000 भनेपछि 2,50,000को युज गरिसक्नुभयो भनेपछि त्यो के भयो त? फर्स्ट इयर 50,000 जोडियो, सेकेन्ड इयर 50,000 एकुमुलेट भयो, थर्ड इयर 50,000 यो पनि एकुमुलेट भयो, फोर्थ इयर 50,000, यो पनि एकुमुलेट भयो। एकुमुलेट भनेको के? जोडिँदै जाने है। फिफ्थ इयर 50,000, यो पनि एकुमुलेट भयो। सो अब टोटल कतिको बाइक युज गरिसक्नु भएको छ? 2,50,000। सो त्यो हो एकुमुलेटेड डेप्रिसिएसन 2,50,000 है। डेप्रिसिएसन भनेको एक इयर, एकुमुलेटेड डेप्रिसिएसन भनेको जति वर्ष युज गरिसक्नु भएको छ सबै जोडेर। सो मोटर भेहिकल यता 5 लाख र एकुमुलेटेड डेप्रिसिएसन 2,50,000 भनेपछि अब नेट ब्यालेन्स तपाईँको बाइकको कति हुन्छ त? 2,50,000। Okay, yes, accumulated depreciation, total depreciation till now है, चार्ज हुँदै जाने। ओके, एकुमुलेटेड डेप्रिसिएसन भनेको डेप्रिसिएसन हरेक वर्षको जोडिँदै जाने, एकुमुलेट हुँदै जाने। एकुमुलेट भनेको बुझ्नुहोस् जोडिएको। ओके, त्यही म एक्सप्लेन गरिरहेको छु। बिमलजीले फेरि सोधिराख्नु सर एकुमुलेटेड डेप्रिसिएसन भनेको। अघिदेखि म चाइनिज बोलिरहेको थिएँ, चाइनिज बोलिरहेको थिएँ अघिदेखि कि जापानिज बोलिरहेको थिएँ? भर्खरै सुन, मैले एकुमुलेट भनेको, एकुमुलेट कतिचोटि मैले एकुमुलेट भनेको जोडिँदै जाने, जोडिँदै जाने, जोडिँदै जाने। डेप्रिसिएसन भनेको एक वर्षको, एकुमुलेटेड डेप्रिसिएसन भनेको दुई या दुईभन्दा बढी वर्षको जोडिएको है। ओके, जोडिँदै जाने। एकुमुलेट भनेको के हो त? जोडिँदै जाने, एकुमुलेट गर्नु के, एकुमुलेट गर्नु, जोडिँदै जानु, जोड्दै जानु, जोड्दै जानु है। ओके, सो यो कुरा हो। सो त्यही भएर यो ट्रायल ब्यालेन्सको फर्मेट छ, तपाईँले हेर्नु होला होइन। यो ट्रायल ब्यालेन्सको फर्मेट सबै जति पनि आउन सक्छ तपाईँको। ओके, सो त्यो सबै कुरा यहाँ दिएको छ, ठिक छ। ट्रायल ब्यालेन्सको फर्मेटमा के के छ, के के आउँछ त्यो सबै कुरा बुझिसक्नु। यो सबै एकैचोटि ट्रायल ब्यालेन्समा आउँछ भन्ने छैन है, यो त जति पनि छ त्यो सबै राखिदिएको छु मैले होइन। अस्ति विमलजीले के भन्नु, विमलजीले हो सायद, विमलजीले हो कि कसले हो, सर फर्मेटहरू हालिदिनु होला बुझ्न सजिलो हुन्छ। ल ठिकै छ, त्यही भएर मैले फर्मेटहरू पनि हालिदिएको हो कि पुरै जति पनि आउँछ। यस विमलजीले हो। सो फर्मेटहरू पनि जति पनि आउँछ। अब यो होइन कि फेरि जति पनि ट्रायल ब्यालेन्समा यो सबै आउँछ भनेर, सबै इन्ट्री आउँछ भनेर होइन, जुन बेला जति ट्रान्जेक्सन छ त्यति नै आउँछ नि त होइन। सो यो सबै आउँछ भन्ने छैन, तर जति पनि आउन सक्छ त्यो सबै कुराहरू यसमा राखिदिएको छु। कुनै कुनै कुरा छुटेको होला तर जेनरली हालिदिएको छु। So not every trial balance contains every one of these lines होइन, जति पनि लाइन छ त्यो सबै कन्टेन्ट हुँदैन। So a given business only list the accounts it usually has, but every account CA foundation question can throw falls into तपाईँको one of these rows. जति पनि तपाईँको CA फाउन्डेसनले दिन सक्छ त्यो माथि माथि जे हामीले दिएको छ त्यहीँबाट आउन सक्छ। ओके, सो त्यो कुरा। सो ट्रायल ब्यालेन्स भनेको list of general ledger account balance shown in the debit and credit columns at a point in time, usually the reporting year end. The trial balance is not part of the double entry system. It is extracted from it. So purely a check total debit equals to total credit. अघि हामीले भनेको थियौँ ट्रायल ब्यालेन्सले के चेक गर्छ, total debit equals to total credit छ कि छैन। It is a starting point for preparing the financial statement. Financial statement prepare गर्नको लागि स्टार्टिङ पोइन्ट हो। So listing ledger balance in the trial balance है। So it does not matter in which order accounts are listed. मैले भनेको थिएँ नि यो अकाउन्ट्स भनेको माथि तल पनि हुन सक्छ, तर जेनरली कोड जस्तो हुन्छ त्यो अनुसार लिस्ट भएको हुन्छ। So it does not matter in what order account is listed, although a computerized system will usually list them by accounts code, so grouping related items, all non-current assets together and so on. So continuing Bimal Subedi examples है। राजजीले के भन्नुभयो? सर त्यो पिडिएफ हाल्न नै एमसिक्यूको एन्सर हाइड गरेर हालिदिनु न, अनि आफै सोल्भ गर्ने, रिभिल चाहिँ क्लासमा गरिदिनु होला। रिभिजन क्लासको भन्नुभयो? ओके ठिक छ, जुन च्याप्टरको मैले राखिदिएको छु त्यो च्याप्टर त्यसै नै गर्नुहोस्। अब आउने च्याप्टर भन्नाले यस्तो होइन कि अब यता क्लासमा गराउँदाखेरि म छोपेर गराउँछु, त उता नोट्समा गराउँदाखेरि त्यो बुक अब तपाईँले पछि पनि हेर्नुपर्ने हुन्छ, या तपाईँको लागि मात्र होइन भन्नाले अरू पनि बुक किन्नुहुन्छ नि त, सो सबैको लागि राखेको। सो त्यही भएर अब पहिला क्वेसन मात्रै हेर्ने, त्यसपछि एन्सर हेर्ने। क्लासमा त म छोपेर दिन्छु, तर बुक्स त त्यो छोपेर दिन मिल्दैन नि त होइन, बाहिरतिर। क्लासमा त म गराउँदा छोपेर गराउँछु है, तर अब इनकेस क्वेसन मात्र चाहिएको छ भनेपछि त्यो पनि मैले हालिदिउँला, कुनै उपाय लगाउँला। ओके, फेरि त्यो छुट्टै तपाईँको सबै क्वेसन एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है, धेरै टाइम लाग्छ त्यसमा। यति नै नोट्स बनाउँदा यति टाइम लाग्छ तपाईँको, होइन? नोट्स कस्तो छ? नोट्स कस्तो लाग्छ तपाईँहरूलाई? सही छ? ओके, नोट्स त बबाल छ, कडक छ। ओके, सो यो क्वेसन ब्याङ्कमा एमसिक्यू थोरै छ। क्वेसनमा हामीले आफ्नो पनि बोनस क्वेसन हालिदिएको छौँ है, सबै च्याप्टरमा आफ्नो पनि बोनस क्वेसन हालिदिएको छौँ। ओके, सो जति पनि तपाईँलाई चाहिएको छ नि हैन, जस्तै अरू अरू कन्सेप्टबाट पनि बोनस क्वेसन हालिदिएको छु हामीले आफ्नो तर्फबाट है। So listing ledger balance in trial balance है। ट्रायल ब्यालेन्समा तपाईँको यो यही अघि मैले भनेको थिएँ नि, एउटै तपाईँको अब जुन सिक्वेन्समा गरे पनि हुन्छ, कुनै माथि कुनै तल, त्यो फरक पर्दैन। ट्रायल ब्यालेन्समा डेबिट इक्वल्स टु क्रेडिट हुनु पर्यो, त्यो हो है। Okay, so Bimal Subedi trial balance rupees, यो रुपिज इन थाउजन्ड। सो विमल सुवेदीको हेर्नुहोस्, विमल सुवेदीजीको यहाँ हामीले ट्रायल ब्यालेन्स बनाएको छौँ हैन, जति पनि छ यो सबै ट्रायल ब्यालेन्स बनाएको छौँ। माथि विमल सुवेदीजीको जुन खाता थियो नि खोलेको थियौँ, त्यही खाताबाट तपाईँको ट्रायल ब्यालेन्स बनेको छ। जस्तै क्यास एट ब्याङ्क भनेको 6500 थियो हैन, क्यापिटल भनेको तपाईँको 7000 थियो। माथि विमलजीको हेरौँ त, यो क्यास एट ब्याङ्क कति बाँकी थियो, यहाँ हेर्नुहोस्, cash at bank balancing figure भनेको 6500 बाँकी थियो हैन। यता तपाईँको क्यापिटल अकाउन्टमा कति थियो, क्यापिटल अकाउन्टमा 7000 आएको थियो। सो यो सबै हामीले के गरेको छौँ त, ट्रायल ब्यालेन्समा बनाएको छौँ। ओके, यहाँबाट तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् है। जस्तै यसलाई यति मात्र छ, तपाईँको क्यास एट ब्याङ्क एकाउन्ट मात्रै छ, यसलाई तपाईँको ट्रायल ब्यालेन्स बनाउनु छ भने यो क्यास एट ब्याङ्क एकाउन्ट हो, यसलाई तपाईँको ट्रायल ब्यालेन्स बनाउनु छ भनेपछि क्यापिटल अकाउन्ट भनेको डेबिट हुन्छ कि क्रेडिट हुन्छ? 7000 डेबिट हुन्छ कि क्रेडिट हुन्छ? 7000। ट्रायल ब्यालेन्स बनाइराख्नु भएको छ, डेबिट क्रेडिट छुट्याउनु छ भनेपछि ल क्यापिटलबाट स्टार्ट गरौँ। क्यापिटल भनेको डेबिट के क्रेडिट? 7000 तपाईँको क्रेडिट हुन्छ। यस, ब्याङ्क लोन भनेको डेबिट हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ हैन। सेल्स भनेको डेबिट हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ। सर यो साइड भनेको तपाईँलाई सजिलो भइहाल्यो कि हैन, यो साइड भनेको सबै क्रेडिट भइहाल्यो, यो साइड भनेको सबै डेबिट भयो र एक्स्ट्रा तपाईँको क्यास भनेको 6500 भयो। सो त्यही कुरा हामीले यतातिर गरेको छौँ हैन, जति पनि छ। सो क्यास 6500 तपाईँको ब्यालेन्सिङ फिगर थियो हैन। सो 6500, त्यसपछि क्यापिटल ब्याङ्क लोन, अनि तपाईँको क्यापिटल ब्याङ्क लोन पर्चेज कति छ? 5000। सो पर्चेज हेरौँ। ओके, एक्स्ट्रा थप्नु पनि भएको छ हैन, यसमा थपेको पनि छ। सो यसमा तपाईँको पर्चेजहरू यहाँ ट्रेड पेबल्स भनेको 5000 हैन, तपाईँको पर्चेज भनेको 5000 भइहाल्यो हैन। त्यो ट्रेड पेबल्स कहाँबाट आएको होला त? पर्चेज भएर हैन। बाँकी पछि तपाईँले यो ट्रेड पेबल्सको लागि तपाईँले यो क्यास तिर्दिनु भएको छ नि त हैन यसमा। सो त्यही भएर तपाईँको ट्रेड पेबल्स भनेको त अब जिरो आउँछ ट्रेड पेबल्सको ब्यालेन्स भनेको, किनकि क्यास तपाईँले तिरिसक्नु भएको छ हैन। सो ट्रेड पेबल्सको ब्यालेन्स यहाँ हेर्नुहोस्, यो 5000 तपाईँले तिरिसक्नु भएको छ भने पहिला ट्रेड पेबल्स के होला त? 5000 तिरिसक्नु भएको छ भनेपछि trade payables account debit to cash account तिरिसक्नु भयो होला हैन, पहिला क्रेडिट भएको होला। अब यो साइडमा trade payables account debit to cash account छ भनेपछि ट्रेड पेबल्स क्यान्सल हुन्छ, पर्चेज हुन्छ नि त 5000को। सो त्यही भएर तपाईँको 5000को यता पर्चेज आइहाल्यो र ट्रेड पेबल्समा तपाईँको जिरो आइहाल्यो हैन। सो त्यही कुराहरू जति पनि छ यो सबै कुराहरू हामीले ट्रायल ब्यालेन्समा सिफ्ट गरेको छौँ। ओके, जे जे आउन सक्छ त्यो त्यो है। इक्जाममा त लेजर दिएर त सोध्छ र, यस हैन, दिन पनि सक्छ हैन। त्यसै पनि कुनै पनि कुरा दियो भने के गर्न सक्नुहुन्छ कि नै? कुनै पनि कुरा दियो भने गर्न सक्नुहुन्छ कि नै? गर्न सक्नुहुन्छ सबैजना? यस है। यहाँ हेर्नुहोस्, ट्रेड पेबल्सको सट्टामा हामीले पर्चेज उता किन लेखेको छौँ त? किन ट्रेड पेबल्स के को लागि हो? ट्रेड पेबल्स के को लागि हो? पर्चेज गरेको लागि हो हैन। कुनै सामान पर्चेज गरेको होला, त्यसको उधारो हामीले तिरेको छैन होला, सो त्यसको लागि हो। यस, सो त्यही भएर यता क्यासमा तपाईँको ट्रेड पेबल्स आएको छ भनेपछि त्यसको मिनिङ के हो त? अब हामीले क्यास तिरिसक्यौँ, ट्रेड पेबल्स बाँकी थियो, अब क्यास तिरिसक्यौँ भनेपछि ट्रेड पेबल्स अकाउन्ट जुन हामीले यता क्रेडिट गरेको थियौँ त्यो अब डेबिट भयो, क्यान्सल भयो त्यो ट्रेड पेबल्स हैन। जति तिर्न बाँकी थियो त्यो तिरिसक्यौँ, त्यो नेट इन्ट्री के आउँछ त? पर्चेसको नेट इन्ट्री आउँछ नि त, त्यो हामीले गर्ने हो कि। सो त्यसरी तपाईँको लजिक इस्टाब्लिस गर्नु होला, ठिक छ।
सो त्यो हो, यो तपाईँको ट्रायल ब्यालेन्स भइहाल्यो। यो सबै तपाईँको इक्जाम्पलवाला छ, सो त्यही भएर यसरी गराउँदैछु। प्र्याक्टिस क्वेसन त्यो हातले नै गर्छौँ। अब त्यसपछि एउटा कुरा के गर्नुहोस् है, ट्रायल ब्यालेन्स भइसकेपछि तपाईँको ट्रायल ब्यालेन्सको इरर पनि हुन्छ। मैले अघि भनेको थिएँ ट्रायल ब्यालेन्समा इरर पनि आउँछ तपाईँको, होइन? ट्रायल ब्यालेन्समा इरर पनि आउँछ। सर के के इरर आउँछ? यही पाँचवटा इरर छ है, यो पाँचवटा इरर छ। A trial balance that balance proves the arithmetic of double entry. Every debit has an equal credit, but it does not prove the ledger is error free. Debit र क्रेडिट मात्रै इक्वल छ भनेपछि त्यो इरर फ्री हो भनेर त्यो ग्यारेन्टी गर्दैन। त्यो अघि पनि हामीले डिस्कसन गरेको थिएँ। So 5 categories of error can exist even in perfectly balance trial balance है। यदि ट्रायल ब्यालेन्स इक्वल पनि छ भनेपछि यो पाँचवटा इरर तपाईँको अकर हुन सक्छ, होइन? सो यो कुरा हो। सो एउटा ट्रान्सपोजिसन एरर भयो। ट्रान्सपोजिसन एरर भनेको कस्तो हो भनेपछि मानव 4590 को सट्टामा तपाईँले 4950 लेखिदिनु भएको छ। ओके, एउटा कुरा के बुझ्नुहोस् भनेपछि हामीले पहिला पनि के गरेको थियौँ, अहिले त कम्प्युटराइज सिस्टम हुन्छ। कम्प्युटराइज सिस्टममा यदि तपाईँले डेबिट 4950 र क्रेडिट तपाईँले 4590 राख्नु भएको छ भने यो इन्ट्री नै लिँदैन, कम्प्युटराइज सिस्टमले लिँदैन है। कि त तपाईँको डेबिटमा पनि 4950 हुनुपर्छ, क्रेडिटमा पनि 4950 हुनुपर्छ, कि त डेबिटमा पनि सेम एमाउन्ट हुनुपर्छ कि लिँदै लिँदैन। डिफ्रेन्ट एमाउन्ट भयो भने कम्प्युटरलाई थाहा छ यो हुनै सक्दैन, तपाईँले गल्ती गरिरहेको एकचोटि फेरि हेर्नु। So debit equals to credit जहिले पनि हुन्छ है। ओके, चाहे तपाईँले दुईटा थपेर होस् या तिनवटा थपेर होस्, यदि इक्वल छैन डेबिट इक्वल्स टु क्रेडिट भनेपछि त्यो लिँदै लिँदैन है। सो ट्रान्सपोजिसन एरर भनेको के हो त, तपाईँले 4590 को सट्टामा 4950 एउटा कुनै तपाईँले अगाडि पछाडि राखिदिनु भएको छ, डेबिटमा अर्कै क्रेडिटमा अर्कै होइन। या त्यसरी तपाईँको यदि डेबिटमा अर्कै क्रेडिटमा अर्कै छ भनेपछि त्यो लिँदै लिँदैन कम्प्युटराइज सिस्टमले, म्यानुअलमा यो गल्ती हुनसक्छ। तर तपाईँको 4590 को सट्टामा डेबिटमा पनि 4950 क्रेडिटमा पनि 4950 लिन सक्छ कम्प्युटराइजले। ओके, किनकि त्यो तिनीहरूलाई थाहा हुँदैन कि कति हो एक्चुअल ब्यालेन्स भनेको। सोर्स डकुमेन्ट त तपाईँसँग छ नि, तपाईँले जति टाइप गर्नुहुन्छ त्यति नै लिने हो। सो त्यही भएर तिनीहरूले डेबिट र क्रेडिट दुवैमा यो लिन सक्छ है। ओके, 4590 को सट्टा 4950 दुवै साइडमा यो लिन सक्छ। सो यो दुवै साइडमा यो लियो भने त तपाईँलाई थाहा हुँदैन, ट्रायल ब्यालेन्स त इक्वल नै आउँछ नि त यो अमाउन्टले गर्दाखेरि। सो त्यो कुरा हो। ओके, सो ट्रान्सपोजिसन एरर भनेको two digits are accidentally reverse when copying a figure from the source document. Okay, accidentally तपाईँको रिभर्स भइहाल्छ, एउटा डिजिटको सट्टामा अर्को डिजिट अगाडि पछाडि भइहाल्छ है। कहिलेकाहीँ हुन्छ नि त त्यो मिस्टेक भनेको। त्यसपछि त्यसलाई हामीले के भन्छौँ त, ट्रान्सपोजिसन एरर भन्छौँ। ट्रान्सपोजिसन एरर भनेको के हो त, बेसिकली बुझ्दाखेरि पोजिसन चेन्ज गर्ने। ट्रान्सपोजिसन भनेको पोजिसन चेन्ज गर्ने, एउटा लेटर अर्को लेटरको सट्टा पोजिसन चेन्ज गर्ने, त्यहीँभित्रबाट पोजिसन चेन्ज गर्ने, अगाडि पछाडि गरिहाल्ने। ओए 6 नम्बर त पछाडि आइज न, म 5 नम्बर अगाडि जान्छु, त्यसरी पोजिसन चेन्ज गरिहाल्ने। Okay, transposition error. त्यसपछि अमिसन एरर। अमिसन एरर भनेको छुट्यो, अमिट भयो। अमिट भयो भनेको के हो त, छुट्यो। अमिट हुनु भनेको अमिट भएको छुट्यो। सो त्यो omission error. A transaction is left out of the accounting records entirely, neither a debit nor a credit is made. So total छुट्यो, अमिटै भयो, छुटी नै हाल्यो। Okay, so a cash sales is never entered anywhere. Cash sales भयो, कतै तपाईँले इन्टरै गर्नु भएको छैन, पैसा लिएर टाप होइन। ओके, इन्टर गरे पो पैसा बुझाउने, इन्टरै गरेको छैन पैसा के को बुझाउने, टाप। सो त्यो हो अमिसन भनेको, error of omission. Okay, omission. त्यसपछि कम्पन्सेटिङ एरर। कम्पन्सेटिङ एरर भनेको के हो त, एउटा एररले अर्को एररलाई कम्पन्सेट गरिदिने। एउटाले मिस्टेक गरेको छ, फेरि अर्को मिस्टेक गरेर त्यो मिस्टेकलाई बराबरी पारिदिने। ओके, रेन्ट 45,000 हुनुपर्ने 40,000 लेखिदियो, यता टेलिफोन एक्सपेन्सेस 5,000 हुनुपर्ने 10,000 लेखिदियो, उता 5,000 कम भएको थियो यता 5,000 बढी लेखिदियो। सो एउटा एररले अर्को एररलाई कम्पन्सेट गरिदियो, त्यसलाई भन्छ compensating error. Okay, so one error is exactly cancelled out by the an unrelated error elsewhere. Okay, so rent overstated by rupees 5,000 and wages understated by rupees 5,000. Okay, so एकले अर्कालाई कम्पन्सेट गरिदिन्छ, त्यो हो कम्पन्सेटिङ एरर। अर्को भनेको commission error. The current type of account is debited, credited, but the wrong specific account within this type. Commission error भनेको कस्तो भनेपछि तपाईँको हुनुपर्ने टेलिफोन एक्सपेन्सेस लेखिदिनु भयो तपाईँले इलेक्ट्रिसिटी एक्सपेन्सेस है। ओके, टेलिफोन एक्सपेन्सेसलाई इलेक्ट्रिसिटी एक्सपेन्सेस लेखिदिनु भयो, गलत त हो होइन, तर दुवै एक्सपेन्सेस नै छ, उस्तै टाइपको एक्सपेन्सेस छ भनेपछि तपाईँले छुट्याउनुहुन्न, कहिलेकाहीँ झुकिहाल्छ। सो त्यही भएर यसलाई हामीले भन्छौँ कमिसनिङ इरर, एउटा एकाउन्ट अर्को एकाउन्टमा लेखिदिने। So telephone expenses debited to the electricity expenses account. Okay, त्यसपछि आउँछ प्रिन्सिपल इरर। प्रिन्सिपल इरर भनेको तपाईँको हेडिङ नै डिफ्रेन्ट, जस्तै भएको छ रिपेयरमा खर्च, तपाईँले जोडिदिनु भयो मसिनको खर्च, क्यापिटलाइज गरिदिनु भयो है। सो त्यो एक्सपेन्सेस भएको छ, तपाईँले क्यापिटलाइज गरिदिनु भयो। सो त्यो भनेको तपाईँको रेभिन्यू एक्सपेन्सेस छ, तर ल मेसिनकै लागि खर्च हो भनेर मेसिनको खर्चमा जोडिदिनु भयो, त्यो फेरि तपाईँको प्रिन्सिपल इरर भइहाल्यो। The double entry is posted in the wrong type of account altogether है। रेभिन्यू अकाउन्ट हुनुपर्ने क्यापिटल अकाउन्ट, टाइप नै गलत छ, रेभिन्यू टाइप हुनुपर्ने क्यापिटल टाइपमा जोडिदिनु भयो है। जस्तै इक्जाम्पलको लागि machine repair cost and expenses debited to the machine cost account. Machine repair गर्नुभएको छ, त्यो खर्च हुनुपर्ने, तर मसिनको तपाईँको कस्टमै जोडिदिनु भयो, मसिन अकाउन्टमै है, एसेसमा जोडिदिनु भयो। सो त्यो तपाईँको के भयो त? टाइप अफ अकाउन्ट नै गलत भइहाल्यो है। So exam tip, the examiner loves testing the difference between commission and principal error. यो तपाईँको कमिसन इरर हो कि प्रिन्सिपल इरर हो, त्यो तपाईँलाई सोध्न सक्छ। सो त्यही भएर तपाईँ कन्फ्युजन नहुने। कमिसन इरर भनेको टाइप एउटै छ, एक्सपेन्सेसकै टाइप छ है, रेभिन्यू के अरे तपाईँको टेलिफोन इलेक्ट्रिसिटीमा राखिदिएको छ, दुवै एक्सपेन्सेसकै टाइप हो, रेभिन्यू एक्सपेन्सेस नै हो दुवै। तर यता प्रिन्सिपल इरर भनेको टाइप नै छुट्टै छ, रेभिन्यू एक्सपेन्सेस हुनुपर्ने क्यापिटल एक्सपेन्सेसमा राखिदिनु भएको छ। ओके, सो त्यो कुरा हो। So making adjustment after the trial balance is extracted. So later transaction error and period end adjustment covered in level chapters inventory, पछि यो च्याप्टर कभर हुन्छ। So irrecoverable debts, accruals and prepayments, non current assets and error corrections are posted through adjustment journal entry directly the initial trial balance to produce the final trial balance, sometimes called the extended trial balance. So हामीले अघि पनि डिस्कसन गरेको थियौँ, पहिला ट्रायल ब्यालेन्स बनाउँछौँ, कुनै पनि यस्तो एडजस्टमेन्ट चाहिएको छ भने त्यो एडजस्टमेन्ट थप्छौँ र त्यसपछि एडजस्टमेन्ट ट्रायल ब्यालेन्स बनाउँछौँ। ओके, सो त्यो हामीले पछि च्याप्टरमा पढ्छौँ। Okay, so worked out example एकचोटि तपाईँले विमलजीको चाहिँ ओके यो इक्जाम्पल हेर्नु होला। आजलाई यति गरौँ त्यसो भए है। ल यो इक्जाम्पल हेरिहालौँ। यहाँ के छ? Worked out examples. So adjusting the trial balance for late transaction. So as at year end 15 July 2000 X8, so Dhankuta Wheat, which is not registered for VAT, has the following general ledger balance. So सबै रुपिस भनेको थाउजन्डमा छ। सो ब्याङ्क लोन भनेको 12,000 छ, क्यास एट ब्याङ्क भनेको 11,700 छ, क्यापिटल भनेको 13,000 छ, सबै थाउजन्डमा छ है। रेन्ट भनेको यति छ, ट्रेड पेबल्स यति छ, पर्चेज यति छ, सेल्स यति छ, अदर पेबल्स यति छ, ट्रेड सेल्स यति छ, ब्याङ्क लोन इन्ट्रेस्ट यति छ, अदर एक्सपेन्सेस यति छ, नन करेन्ट एसेट्स यति छ। On 15 July 2000 X after this balance were calculated, Dhankuta when brought sheets for, अब यो थाउजन्डमा छैन, यो जति छ यो सबै टोटल दिएको छ। सो त्यही भएर यहाँ तिनवटा जिरो अझ थपेछ। So wheat brought sheets for rupees 1 million, half for cash and half on credit होइन। यहाँबाट तपाईँको 500 लाख भनेको के अरे 500,000 तपाईँले क्यासमा दिनुभएको छ, बाँकी 500,000 क्रेडिटमा तपाईँले पर्चेस गरिदिनु भएको छ। So made sales of rupees 1,040,000, of which 8 lakh rupees were credit and बाँकी तपाईँको क्यास थियो र paid wages rupees 2,60,000 in cash होइन। तपाईँले के बनाउनु छ? इनिसियल ट्रायल ब्यालेन्स भनेको यतिको तपाईँलाई इनिसियल ट्रायल ब्यालेन्स बनाउनु छ है। ट्रायल ब्यालेन्स भनेको डेबिट साइड क्रेडिट साइड छुट्याउनु छ। सबैजनाले भन्नुहोस्, ब्याङ्क लोन भनेको डेबिट कि क्रेडिट? ब्याङ्क लोन भनेको डेबिट कि क्रेडिट? ट्रायल ब्यालेन्सको डेबिट साइड कि क्रेडिट साइड? ए सबैजनाले भन्नुहोस् है, क्रेडिट साइड, यस है। ल म यहाँ लेखिदिँदैछु, ब्याङ्क लोन क्रेडिट साइड भइहाल्यो। Cash at bank debit side, yes. Capital credit side, yes. Rent debit side. Trade payables credit side, liabilities हो। Purchase debit side. Sales credit side. Other payables credit side. Other payables पनि लायबिलिटिज भयो। Trade receivables assets हो, debit side. Bank loan interest डेबिट साइड एक्सपेन्सेस हो। Other expenses debit side expenses हो। नन करेन्ट एसेट्स एसेट्स हो डेबिट साइड। एकदमै सही भन्नु, दामी यार तपाईँहरू त है। सो यो सबै कुरा छ हैन। त्यसपछि त्यही कुरा हामीले लेखेको छौँ, हेर्नुहोस्। ब्याङ्क लोन भनेको credit side, cash at bank debit side, यो सबै कुरा सेम छ है। ओके, जति पनि छ यो सबै कुरा डेबिट क्रेडिट मात्र छुट्याएको छौँ। यो भनेको इनिसियल ट्रायल ब्यालेन्स भयो है। सुरुमा तपाईँसँग यति डाटा थियो, अब पछि इयर इन्डमा तपाईँले यो पनि ट्रान्जेक्सन गर्नुभयो है। सो हामीले नर्मल ट्रायल ब्यालेन्स बनाएको छौँ, बिचमा यो लास्टमा एडजस्टमेन्ट पनि भयो। सो यो कुरा पनि अब थप्नु पर्यो नि त। सो एडजस्टमेन्ट कहाँ कहाँ भएको छ हेर्नुहोस् ल। तपाईँले बट गर्नुभयो, पर्चेस गर्नुभयो हैन, फेरि 1 मिलियनको पर्चेस गर्नुभयो, तपाईँले half for cash and half on credit payment गर्नुभयो भनेपछि क्रेडिटमा उधारो पनि 5 लाखको उधारो जोडिएको छ भनेपछि यो सबै अमाउन्ट भनेको थाउजन्डमा छ भनेपछि तपाईँको ट्रेड पेबल्स कहाँ छ? ट्रेड पेबल्स उधारो अझ थपिन्छ, यो 1100 11,200मा 500 अझ थपिन्छ, किनकि ट्रेड पेबल्स थप्यो नि त 500 अझ इयर इन्डमा, भनेपछि अब फेरि फाइनल बनाउनु पर्यो। सो यसमा तपाईँले 500 थपिदिनुहुन्छ। क्यास पनि तपाईँले 5 लाख तिर्नु भएको छ भनेपछि 500 होइन, 500 तपाईँको क्यास एट ब्याङ्क 11,700 छ भनेपछि यहाँबाट घटिहाल्छ 500, 500 घट्छ, 11,700बाट 500 घटिहाल्छ, किनकि 500 क्यासमा तिर्नु भएको छ होइन। एउटा कुरा माथिको सबै एकाउन्ट भनेको यो जिरोमा छ है, ट्रिपल जिरोमा, सो त्यही भएर यो सबै थाउजन्डमा छ, यता तपाईँको फुल दिएको छ। सो क्वेसनमा त्यो मिस्टेक नगर्ने है, त्यहाँ हामीलाई दिएको हुन्छ तिनवटा जिरोमा भन्नाले यो पुरै थाउजन्डमा छ, यतातिर यो फुल अमाउन्ट छ भनेर, सो त्यो मिस्टेक नगर्ने ल। ओके, सो त्यो धेरैले मिस्टेक गर्छ। सो यो कुरा त भयो, क्यासबाट तपाईँको 500 घट्छ, ट्रेड पेबल्समा 500 जोड्छ, अनि तपाईँको पर्चेसमा गएर 1000 जोड्छ होइन, त्यो कुरा भयो। त्यसपछि तपाईँको made sales of rupees 1,040,000 of which 8 lakh were on credit। अब 8 तपाईँले सेल्स गर्नुभएको छ, सो सेल्समा भनेको 1040 जोडिन्छ, सेल्समा 1040 जोडिन्छ होइन, 1040 जोडिन्छ। अब यो सेल्स 1040 भनेको क्रेडिट साइडमा जोडियो भनेपछि डेबिट साइडमा पनि 1040 जोड्नु पर्यो होइन। सो त्यही भएर तपाईँको 8 लाख भनेको क्रेडिटमा बेच्नु भएको छ भनेपछि तपाईँको रिसिभेबलमा तपाईँको 8 लाख जोडिन्छ, 800 रिसिभेबल्समा जोडिन्छ होइन। अनि बाँकी तपाईँको कति 1040 800 रिसिभेबल्स भयो भनेपछि तपाईँको 240 तपाईँको क्यासमा जोडियो, किनकि 8 लाख तपाईँको रिसिभेबल छ भनेपछि बाँकीको त क्यास लिनुभयो होला नि त। सो त्यही भएर 240 तपाईँको क्यासमा जोडियो हो, यो 1040 भएर डेबिट इक्वल्स टु क्रेडिट त्यही हो। त्यसै पेड वेजेस तपाईँको 260 होइन, 260 तपाईँले वेजेसमा तिर्नु भएको छ भनेपछि फेरि तपाईँको क्यासबाट 260 घट्यो, वेजेसमा 260 जोड्यो होइन। सो त्यही कुरा गरेको छौँ। यहाँ हेर्नुहोस्, इनिसियल ट्रायल ब्यालेन्स त तपाईँले गरिसक्नुभयो, यो इनिसियल ट्रायल ब्यालेन्स होइन। त्यसपछि तपाईँको एडजस्टमेन्टको journal entry, debit purchase account debit cash credit cash at bank, अनि तपाईँको क्रेडिट ट्रेड पेबल्स 500 500। त्यसपछि डेबिट क्यास एट ब्याङ्क अनि debit trade payable to credit sales होइन, यो सबै जे हामीले गरेको छौँ त्यही इन्ट्री, र debit other expenses credit cash at bank होइन, यो वेजेसको कुरा। सो त्यो हामीले फेरि एडजस्टमेन्ट गरिदिने। यहाँ हेर्नुहोस्, क्यास एट ब्याङ्कमा 11,700 थियो, 240 थपियो होइन, जोड्यो, क्यास आएको थियो सेल्स गरेर। यो 500 तपाईँको पर्चेस गरेर पेमेन्ट गरेको थियौँ, त्यो तपाईँको घटाइदियो। फेरि यो वेजेसमा 260 हामीले तिरेको थियौँ, यो पनि घटाइदियौँ क्यासमा। सो क्यासको फाइनल ब्यालेन्स भनेको 11,180 आयो है। त्यसै गरी तपाईँको ट्रेड पेबल्समा हामीले ट्रेड पेबल्समा तपाईँको यो 500 अझ तिर्न बाँकी थियो, पेमेन्ट त्यो किनेर पर्चेस गरेर विट पर्चेस गरेर 500 क्यास तिरेको थियौँ, 500 बाँकी थियो। सो यो तपाईँको जोडिहाल्यो ट्रेड पेबल्समा। पर्चेसमा तपाईँको 1000 थपियो, पहिला जति थियो त्यसमा 1000 थपियो, किनकि 1 मिलियनको पर्चेस गर्नुभएको थियो। सेल्समा तपाईँको 1040 फेरि थपियो, सेल्सको तपाईँको जोड्नु भयो नि त। सो त्यो गरेर ट्रेड सेल्समा तपाईँको 800 अझ रिसिभ गर्न बाँकी छ, उधारोमा सेल्स गर्नुभएको थियो, 800 थपियो। त्यसै गरी अदर एक्सपेन्सेस वेजेसमा तपाईँको 11,200मा 260 अझ थपियो। यदि वेजेसको यहाँ छुट्टै तपाईँको टपिक दिएको वेजेसमा जोड्थ्यौँ, वेजेस टपिक छैन, सो त्यही भएर अदर एक्सपेन्सेसमा राखिदिएको। सबैजनालाई क्लियर छ? क्लियर छ सबैजनालाई? So adjustment trial balance, initial trial balance कस्तो हुन्छ, एडजस्टमेन्ट गरेर तपाईँको एडजस्टेड ट्रायल ब्यालेन्स कस्तो हुन्छ त्यो पनि क्लियर छ भनेपछि एक्जामको टिप हेर्नुहोस्। In the exam do not redraw the whole trial balance from scratch from every adjustment, show the original figure plus Or minus the adjustment in brackets exactly as the step 3. Okay, so हामीले के गर्छौँ त? ट्रायल ब्यालेन्स बनाउँछौँ अनि त्यसपछि एडजस्टमेन्टवाला थपेर तपाईँको फाइनल ट्रायल ब्यालेन्स देखाइदिन्छौँ। ओके, त्यसरी। So statement of profit and loss account भएर हामीले भोलि गरौँला। ओके, आज 10:30 भइसक्यो, 2 घन्टा क्लास लगभग भइसक्यो। सो आज यति नै गरौँ त्यसो भए, होइन? मजा आयो? मजा आयो? यस, म सोचिरहेको थिएँ आज ब्यालेन्स सिटसम्म लग्छु, तर टाइम धेरै भइहाल्यो, होइन? नत्र आज सब एउटैमा गरे हुन्छ होला नि। यस, त्यो अहिले गर्छौँ हामीले। यस, त्यो फाइनलमा देखाउँदा भइहाल्छ, होइन? तिनचोटि देखाउँदा पनि। म सोचिरहेको थिएँ आज तपाईँले सबै पढाएर आज लास्टमा होमवर्क दिन्छु भनेर यो बेला है। So statement of profit and loss account, statement financial position गरेकै छैन, सो होमवर्क अहिले दिन मिल्दैन। ओके, सो आजको लागि त्यसो भए यति गरौँ है। Have an amazing day everybody, take care. भोलि यो च्याप्टर तपाईँको सकिन्छ, पर्सि चाहिँ हामीले क्वेसन सकाइदिन्छौँ है। ओके, भोलि अलि लङ हुन्छ, पर्सि पनि अलि लङ हुन्छ है। ओके, हस्, have an amazing day everybody, take care, see you tomorrow.